हे खाइन दिउन्दै लालै बल्ल पेसिसनाको पाइन भर दाइलालै
अलि दिन थोरै बजायो भने के के नपुगे जस्तो, अलि थोरै दुईवटा तिनवटा गीत मात्रै बजायो भने यति चटनी जस्तो मात्रै हुन्छ मलाई चाहिँ। गाउँमा चाहिँ म नाच्ने हो, अञ्चलमा गायक हो, काठमाडौँमा वाद्यवादक हो।
तपाईँ दुईजनाले सँगसँगै सङ्घर्ष गरेर आउनुभयो।
हामीले पहिला सुरुवात गरेको गीत भन्नुहुन्छ भने आफ्नै साइली भाका गीत गाउँथ्यौँ हामीले। अब अहिले त अब चाखी भन्छ होइन, हाम्रो जाँतो ढिकी ओरिजिनल। बिर्सिने साइला के चलन त्यताको, के चलन त्यताको।
मादल बजाउने अब विभिन्न भेग छ नि त हाम्रो त। गोर्खाको ठाडो भाका अर्कै छ, लमजुङको अर्कै छ, म्याग्दीको अर्कै छ, पूर्वको मारुनी छुट्टै छ, साकेला छुट्टै छ, हुर्रा छुट्टै छ। ओ भन्दा सबै डाँडा भन्दा सानै छु धौलागिरी अलिको, धौलागिरी अलिको। यो चाहिँ धौलागिरी आसपासको के को रङ्ग लाग्यो स्याबास, यो पूर्वको भयो। अब पश्चिममा जानु भने तपाईँ टप्पा आउँछ फेरि। काला कुर्तैले 6 महिना झाकेरे माया, काला कुर्तैले 6 महिना झाकेरे माया।
मादल बजाउने क्रममा तपाईँलाई ज्वरो पनि आएको थियो रे, हातमा पुरै ठेला उठेको थियो रे, यो पनि सुनाउ न दाइ।
यो चाहिँ रगत जमेको, मेरो अझैसम्म गएको छैन। ठेला उठ्ने र ज्वरो आउने त नर्मल। दिनभरि मैले अब 17वटा गीतसम्म बजाएको छु एक दिनमा। मैले अपरेसन पनि गरेँ, मादल बजाउँदै अपरेसन गरेको। मेरो टाउको अपरेसन हो।
के को अपरेसन दाइ?
मेरो यो मादल बजाउँदै गर्दाखेरि हात बाउरिने भयो, यस्तरी बजाउनु पर्ने, यो चाहिँ यस्तो भयो, यस्तो हुँदै गयो।
एनेस्थेसियाहरू नदिकन मादल बजाउँदै गर्दै
हो, जे हो त्यही काम गराउने। अनि मैले चाहिँ मलाई चाहिँ मादल बजाउनु, म त मादलै बोकेर गएको।
तर कस्तो विडम्बना कि तपाईँ मादललाई यति मन पराउनुहुन्छ, मादललाई प्राण भन्नुहुन्छ, तर पिटिराख्नुपर्छ कि
होइन? त्यो त अब नपिटे त अनि कहाँ मान्छे नाच्छन् र नि। यहाँ अहिले मादल बजाउँछ, तपाईँहरू नाच्नुपर्छ सबैजना।
हाम्रो यो मादल बजाउने चलन चाहिँ
नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने मान्छेहरू, विशेष मगर, गुरुङ, छेत्रीहरूमा
विभिन्न पार्टहरूको बारेमा एकचोटि दाइ देखाएर भनिदिनु न।
अब सुविसाको भनाइअनुसार चाहिँ यो चाहिँ पोथी भन्ने चलन, यो घुरघुर गर्छ, यो सानो चाहिँ तिखो चाउचाउ गरेर यो बास्ने जस्तो भाले हो भनेर यसलाई चाहिँ भाले भन्ने चलन छ। तर खासमा चाहिँ हाम्रो हिसाबले चाहिँ जनाना मर्दाना हुनुपर्ने।
24 घन्टा मादल सुमसुमाएको देखेर कहिलेकाहीँ भाउजूलाई आरिस लाग्दैन?
आफू पनि त्यही लाइनतिरको परियो, एकदम खुसी लाग्छ। ताल न बेतालको त म पनि बजाउँछु। जस्तै गाउन लाग्यो बजाउने बिर्सिन्छ, बजाउन लाग्यो गाउने बिर्सिन्छ।
स्पेसल राम्रो हाम्रो बोल जस्तो चाहिँ अर्कोमा नबजाइदिनु न, हाम्रो आफ्नै छुट्टै बोल, यो चाहिँ भनेको सुनेको छु मैले।
यो त्यति बेला यसमा लाग्दाखेरि चाहिँ कतिको सहज थियो?
यत्रो लेक भिर छ, घाँस काट्नुपर्छ, बिहा गरेर अन्त तराईको ठाउँमा बजारको ठाउँमा जाउँला भनेको फेरि यहीँ घाँस काट्नुपर्ने भयो, हुन्छ होला। अब सफा लुगा लाउनु पाइँदैन, भारी बोकेर हिँड्नुपर्छ ठुलो, अनि बाटोमा हिँड्दा कुकुरले लखट्छ होइन, अनि टाइसुट लगाएको मान्छेलाई नि कुकुरले लखट्दैन होइन, होइन हो कि यो चाहिँ विचार गर्नु।
एकाएक तपाईँ फेरि बिचमा एकचोटि चाहिँ एक्साभेटरतिर लगानी पनि गर्नुभयो भन्ने सुनिन्छ।
कहाँको कुरा सबै थाहा पाउनु भएको छ यतिर।
कतिवटा गीतमा तपाईँले मादल बजाउनु भएको छ?
मैले अहिले 35,000 भन्दा बढी बजाइसकेँ। एक दिनमा ननस्टप 10 घन्टासम्म बजाएको छु।
दाइको त्यो व्यक्तित्वले तपाईँलाई कहिलेकाहीँ ढाक्न खोज्छ कि खोज्दैन?
उनले चाहिँ आफ्नो बाबु नानीहरूलाई घरमा हेर्नको लागि चाहिँ गीत गाउनै पाएनन् भनौँ न।
परिवारले अनि समाजले कसरी हेरिरहेको छ जस्तो लाग्छ?
यो काठमाडौँ बसेर बाजा बजाएर पनि पैसा कमाउने यताउति गर्ने छ भनेर परिवारबाट सबै आनन्दित छन्, सबै ठिक छन्। तर कता कता यिनी अलिकति असन्तुष्टि भएको देख्छु होइन। यो कला कति डुलिरह, बिहानदेखि बेलुकासम्म डुल्याएको छ, बाहिरै खाएको छ, बाहिरै बसेको छ, यसो गरेर चाहिँ यो चाहिँ अब मादल नबजाए हुन्छ, नगरे हुन्छ भन्न भन्छन्। तर त्यो त फेरि बाध्यता, फेरि हामी बस्ने त मादलले नै बस्ने कुरा हो। जुन जस्तै झलल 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 हाँसौँ खेलौरीमै माछी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सल्यान त्रिवेणीबाट गायक बन्न हिँड्नु भएको थियो वाद्यवादक खर्कबहादुर बुढा अर्थात् खड्क बुढा। तर यो सहरले उहाँलाई मादलको उस्ताद बनाइदियो। स्टेजदेखि स्टुडियोसम्म उहाँलाई भ्याइ नै भ्याइ छ। करिब 3 दशक भयो उहाँले मादल बजाउन थाल्नुभएको र उहाँसँगै गीत सङ्गीत अथवा साङ्गीतिक कार्यक्रममा गीत गाउँदै आउनुभएको छ उहाँको परिवार अथवा उहाँको श्रीमती गायिका लीलावती बुढा मगर। आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ दुवैजना। स्वागत छ दुवैलाई। पहिला त हामी मादलबाटै हजुरले केही भनिदिनु पर्यो, मादलको विशेषता अथवा मादलबाटै तपाईँले आफ्ना कुराहरू राखिदिनुहुन्छ कि?
मादल र म चाहिँ अब मेरो आफ्नो प्राण मादल हो। अब यसलाई चाहिँ मेरो गाउँघरका बाजेहरूले बजाउने गरेको त्यो सिपलाई मेरो मनमा भएको कुरालाई चाहिँ अब धुनबाट तालबाट व्यक्त गरिरहेको छु। सबैले माया गरिदिइराख्नु भएको छ। यसैबाट मेरो जिन्दगी चलेको छ, सबैले चिन्नुहुन्छ। यो नै मेरो प्राण हो।
बजाइ
हजुर हजुर।
एउटा प्राण यता एउटा प्राण यता।
अब यो म अलिकति अब पहिला सुरुमा चाहिँ यो मादल वादनको विभिन्न तरिकाहरू छ। अब यसलाई चाहिँ अब पहिला चाहिँ अब त्यो ताल हान्ने भन्छौँ हामी, मान राख्ने। सबैलाई भेट हुँदा पनि हामी सबैलाई नमस्कार गर्छौँ नि, त्यस्तै अब मादललाई पनि बजाउनुभन्दा पहिला चाहिँ हामीले ढोगेर अनि त्यसपछि आफ्नो यसको मान राख्ने ताल चाहिँ ताल हान्ने भन्छ हामी, ठोकन।
यो मादल हामी पाँचवटै मादल एकैचोटि बजाएर देखाउनुहुन्छ कि हामीलाई पनि?
यो पाँचवटै मादल एकैचोटि बजाउनु त अब त्यो टाङ्टो टुरु गर्ने हो, खासै त्यस्तो हो होइन। अब खासमा यसको चाहिँ स्केल अनुसार, अब यसको आफ्नो बनावट अनुसार स्केल अनुसार हाम्रो 12 स्वर 7 शुद्ध र 5 विकृत स्वर 12 स्वर हुन्छ। 12 स्वरमा हामीले 12वटै स्वरमा मिलाउनुको लागि ठुलोदेखि सानोसम्म साइज मिलाएर मैले बोक्ने गर्छु र त्यसरी नै वादन गर्ने गर्छु। त्यही भएर यस्तो सबै स्केलको मैले बोकेर हिँड्ने गरेँ।
तपाईँले मादल बजाएको चर्चित गीत?
गीतहरू त थुप्रै छन्। अब तपाईँ साग कर्णाली, झल्काइदेऊ झल्काइदेऊ, तालको पानी माछीले खाने, घरमा पराल बारीमा बन्सो, अब अहिले पछाडि आएर सालको पात टपरी हुने, अनि साननानीले झुक्क्याए मलाई, अब अहिलेको चलेको फिल्महरू, अब थुप्रै गीतहरू छ। अब झ्यालमा पर्दा छ, चिया छानेको, अब आदि आदि थुप्रै गीतहरू छ।
अब यता म भाउजूलाई नै सोध्न चाहेँ मैले, जस्तै तपाईँ दुईजनाले सँगसँगै सङ्घर्ष गरेर आउनुभयो गीत सङ्गीतमा होइन? अब सल्यानी भाकाहरू गाउनुभयो, सोराठी गाउनुभयो, ठाडी भाका गाउनुभयो, पैसारू टप्पा, थुप्रै गीतहरू गाउनुभयो। तपाईँ दुइटाले गीत पहिलोचोटि गाएको गीत के थियो, कसरी भेट भयो, कहाँ भेट भयो, अनि दोहोरी खेल्दा कस्तो गीतहरू प्रयोग हुन्थ्यो?
गीत त हामीले पहिलेदेखि नै गाउँथ्यौँ। उहाँ त अब स्कुल जाने, उहाँको शुक्रबार शुक्रबार कार्यक्रम हुन्थ्यो, उतै हुनुहुन्थ्यो, बिजी हुनुहुन्थ्यो, आउँदा जाँदा हाम्रो बाटोमा भेट हुन्थ्यो होइन। हामीले पहिला सुरुवात गरेको गीत भन्नुहुन्छ भने आफ्नै साइली भाका गीत गाउँथ्यौँ हामीले। अब अहिले त अब चाखी भन्छ होइन, हाम्रो जाँतो ढिकी ओरिजिनल भन्नुपर्दा ठेट भाषामा जाँतो पिस्दाखेरि 2-3 पाथी मकै पिस्दाखेरि मात्रै गाइन्थ्यो। त्यहाँभन्दा हामी अगाडि अग्रजको डर मान्ने, भर मान्ने, उहाँको आधारमा चल्ने गर्थ्यौँ। र त्यति जति पिसन्जेल जाँतो पिसन्जेल बस्ने, त्यसपछि बस्नलाई अड लाग्थ्यो, डर लाग्थ्यो। त्यसको दोहोरीको एउटा म टुक्का भन्न चाहन्छु। हे बिर्सिने साइला के चलन त्यताको, के चलन त्यताको, हितकारी मायालाई भेटाको, हितकारी मायालाई भेटाको, हितकारी मायालाई भेटाको।
जस्तै भाउजूले केही भन्नुभयो भने प्रेमका कुराहरू गीतका शब्द मार्फत भन्दा दाइले कसरी रेस्पोन्स दिनुहुन्थ्यो, कसरी भन्नुहुन्थ्यो? तपाईँले नै गाएर सुनाइदिनु न।
हे अलि तिम्रो साइले चुलबुले बानीले, चुलबुले बानीले, भेट भयो के भन्छौ नानीले,
भेट भयो के भन्छौ नानीले, भेट भयो के भन्छौ नानीले।
यो चाहिँ गाउँमा गएको हो। रेडियोमा पहिलोचोटि हामीले सँगै गाएको चाहिँ अब दाइलालाई दोहोरी गीतमा हामीले सँगै गीत गाएको दुईजनाले। उनले रेडियो नेपालमा भाग लिइसकेपछि सान्त्वना पुरस्कार प्राप्त गरिसकेपछि 49 सालमा दाइलालाई रेकर्ड गरेर सँगै दोहोरी गीत गाएको।
कति सालतिरको कुरा हो यो?
त्यसपछि अरू गीतहरू थुप्रै गायौँ हामीले।
48 सालमा आएको, आउनु चाहिँ म, उहाँ त पहिले आउनुभएको थियो। त्यसपछि मैले भाग लिएँ रेडियो नेपालमा। दुईवटा गीत छन् मेरो त्यसमा रेडियो नेपालबाट टप 10 भएको। सुनाइदिनुपर्छ भए सुनाइहालौँ।
सुनाउनु सुनाउनु सुनाउनु।
हामी अब उहाँ एउटै गाउँमा, हाम्रो घर माइती डाँडावारी डाँडापारी छ। हामी मेलापात जाँदा बिहे बरुमा हामी सँगै हुन्थ्यौँ सबै। यहाँभन्दा उहाँभन्दा श्रीमानभन्दा अगाडि एउटा गुरु हुनुहुन्थ्यो, मेरा काका बाउहरू। उहाँहरूले चाहिँ यसै हार्मोनियम बजाएर गाउने बेलामा तिमीले नछोपेर यहाँ गीत नछोपेर हुँदैन, यहाँ बस त नानी भन्ने ठाडै भाषामा बस्दिन्थेँ म, गाउँथेँ मैले। उहाँले नाच्नुहुन्थ्यो, नाच्दै गाउनुहुन्थ्यो, अनि त्यही गीत छोपिदिन्थेँ मैले। अनि त्यसरी उहाँले कलाकार एउटा सङ्घर्ष हुँदै जाने जस्तो पनि छ, राम्रो छ, ठिक छ भनेर उहाँले हाम्रो एक अर्काको प्रेम चाहिँ त्यसरी बस्या हामी चाहिँ। हे खाइन दिउन् दाइलालाई पल्ल पेसिसनाको, पाइन भर दाइलालाई पिराती लिसनाको, खाइन दिउन् दाइलालाई पल्ल पेसिसनाको, पाइन भर दाइलालाई पिरती लिसनाको, पाइन भर दाइलालाई पिरती लिसनाको।
खैन त्यो दाइलालाई पल्ल पेसेसनाको पाइन भर दाइलालाई तिलिसनाको पाइन भर दाइलालाई पिरतिलिसनाको।
म अब एकछिन खड्का दाईतिर आएँ। दाई, तपाईँ यति मिठो गीत गाउनुहुन्थ्यो तर पछि मादलमै केन्द्रित हुनुभयो, किन दाई?
2043मा काठमाडौँ आइयो, 44मा भाग लियो रेडियो नेपालमा, 45मा चाहिँ असार 1 गते मैले जागिर खाइसकेपछि त्यहाँ मैले नाच्ने गाउने बजाउने सबैमा इन्टरभ्यू दिएको। त्यसपछि मेरो जागिर भयो। त्यहाँ बजाउने बेलामा प्रेमदेव गिरी दाईले भर्खर जागिर छोड्नु भएको रहेछ, उहाँले पनि पश्चिमको हामी दाङ सल्यान सुर्खेतको मादल बजाउने। अनि त्यसरी गर्दाखेरि उहाँले छोडेको अवस्था र पश्चिमको अलिकति मादल बजाउने मेरो आफ्नो चाला देखेर हाकिमहरूले चाहिँ इन्द्रनारायण मानन्धर सरले चाहिँ ल तिमी गाउने नाच्ने भन्दा पनि अब वाद्यवादनमा जाऊ, तिमी मादल राम्रो छ भनेर त्यो वाद्यवादन शाखामा सरिसकेपछि मैले मादल बजाउन सुरु गरेँ। त्यसरी होमनाथ गुरुसँग तबला सिकेँ, नरराज गुरुसँग पनि भोकल सिकेर सेकेन्ड इयर पास गरेको। तर पछि मादल बजाउनेमै मेरो शाखामा कार्य सरकारले दिइसकेपछि मेरो आफ्नो दायित्व मैले पुरा गर्दै आउँदाखेरि चाहिँ अहिले चाहिँ मैले मादल बजाउने कुरा र कामहरू गरिरहेको छु। र के छ भन्दाखेरि यो चाहिँ मादल बजाउने अब विभिन्न भेग छ नि त हाम्रो त, मेचीदेखि महाकालीसम्म छ, सबै आफ्ना भाका आफ्ना भेग छन्, त्यसको आफ्नो मौलिक चिज छ। गोर्खाको ठाडो भाका अर्कै छ, लमजुङको अर्कै छ, म्याग्दीको अर्कै छ, पूर्वको मारुनी छुट्टै छ, साकेला छुट्टै छ, हुर्रा छुट्टै छ। आफ्नो आफ्नो बोलहरूको चाहिँ मैले त्यो अध्ययन गरेको छु र मलाई त्यो आउँछ। अनि त्यो मादल मौलिक मादल बजाउनेमा चाहिँ मलाई बोलाउनुहुन्छ र म अहिले यसैबाट बाँचिरहेको छु।
जस्तै मादल बजाउने क्रममा तपाईँलाई ज्वरो पनि आएको थियो रे, हातमा पुरै ठेला उठेको थियो अरे, यो पनि सुनाउ न दाइ।
होइन, ज्वरो आउने र हातमा ठेला उठ्ने त साधारण कुरा भयो नि। यो हातमा यहाँ अहिले ठेला उठ्ने, यो अस्ति गाउँमा यहाँ तपाईँले कालो देख्नु भएको चाहिँ हो, यो चाहिँ रगत जमेको हो, मेरो अझैसम्म गएको छैन। गाउँमा चाहिँ, हाम्रो गाउँमा चाहिँ मादल बजाउँदाखेरि मादलको बोलबाट मात्रै नाच्ने नाचहरू नाच्छन् हाम्रो पैसाहरू भन्ने। त्यो त ठेला उठ्ने र ज्वरो आउने त नर्मल। दिनभरि मैले अब 17वटा गीतसम्म बजाएको छु एक दिनमा, अनि बिहानदेखि बेलुकासम्म बजाउने, छाती दुखेर बेसरी बिरामी पनि भइयो। र त्यो भए तापनि अब फेरि गर्दै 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 बानी हुँदा अलि दिन थोरै बजायो भने के के नपुगे जस्तो, अलि थोरै दुईवटा तिनवटा गीत मात्रै बजायो भने यति चटनी जस्तो मात्रै हुन्छ मलाई चाहिँ। धेरैवटा गीत बजाउनु पायो भने, दिनभरि बजाउनु पायो भने बल्ल राम्रो हुन्छ भन्ने राम्रो लाग्छ, आफूलाई आनन्द लाग्छ। तर अहिले पछिल्लो सेकमा चाहिँ अलिकति बिरामी भएर त्यो मादल धेरै बजाएको हुनाले म अलि बिरामी पनि भएँ। त्यो चाहिँ अब मैले अपरेसन पनि गरेँ, मादल बजाउँदै अपरेसन गरेको।
के को अपरेसन दाइ?
मेरो त्यो टाउको अपरेसन हो। यहाँ चाहिँ यस्तो छ, यो ख्वाल्टो छ, यो चाहिँ अब के हो भन्दाखेरि मेरो यो मादल बजाउँदै गर्दाखेरि हात बाउरिने भयो। हजुरहरूले हेर्नु भएको छैन, हात बाउरी थियो, यस्तो यस्तरी बजाउनु पर्ने, यो चाहिँ यस्तो भयो, यस्तो हुँदै गयो। यस्तो भएपछि त बाउरिने, बजाउँदाखेरि हात बाउरिने के नचल्ने, हात स्विम नहुने, त्यस्तो हुँदाखेरि अनि मैले धेरै ठाउँ जचाएँ। अनि त्यसपछि बसन्त पन्त अन्नपूर्ण न्युरोमा गएको जचाउनु, उहाँले यो डिस्टोनिया हो भन्नुभयो।
न्युरोबाट।
अनि त्यसले गर्दाखेरि यो दिमागमा चाहिँ एकचोटि साइन जानुपर्नेमा तिन चारचोटि गएर त्यो अब छाल जस्तो भएर त्यहाँ डिले जस्तो भएर जिउ चाहिँ बाउरिने रोग भयो तपाईँलाई। त्यसकारण यो दिमागमा चाहिँ त्यो चाहिँ एउटा एकचोटि जाने साइनलाई चाहिँ एकचोटि मात्रै जाने गराउने, तिन चारचोटि नजाने गरेर ब्रेक गरिदिएपछि हुन्छ भन्नु चाहिँ उहाँको भाषामा, डक्टरको भाषामा। त्यो चाहिँ त्यसलाई चाहिँ रोकेर अनि मेरो हात यो दाहिने ठिक भयो। फेरि अहिले देब्रे चाहिँ अलिकति समस्या होला जस्तो भइरहेछ, काम त गरिरहेको छु।
त्यसमा एनेस्थेसियाहरू नदिकन मादल बजाउँदै गर्दै मादल बजाउँदै गऱ्यो अनि अपरेसन पनि भइरह्यो।
हो, त्यो चाहिँ सेन्सलेस नगरेर अब त्यो चाहिँ मलाई बेहोस नबनाएर चाहिँ उहाँले चाहिँ यो यहाँ यो ओदान जस्तो सिरपेच भन्ने रहेछ, सिरपेच लगाएर मेसिनमा टाउको छिराएर चल्न नसक्ने बनाएर अनि त्यो चाहिँ लामो सुइरो के देखाएको थिएँ मैले, त्यो राखेर चाहिँ करेन्टबाटै त्यो मेसिनबाट त्यो यस्तो गर्नु भनेर चाहिँ हड्डी चाहिँ फुट्यो यो चाहिँ।
हजुर,
अनि त्यो चाहिँ बेहोस नबनाएर जुन काम लेख्ने मान्छेलाई पनि हात बाउरिने, लेख्ने पनि त्यस्तो हुने रहेछ, अनि कपाल काट्ने मान्छेलाई अनि मादल बजाउने मान्छेलाई जे काम गरेछ त्यो चाहिँ लङ टाइमसम्म गऱ्यो भने हुन्छ यस्तो भन्छ, धेरै रिपिटेड काम गर्न हुन्न धेरै भन्ने लेख्नलाई लेख्न लाउने, चिया समाउने हात काम्ने मान्छेलाई पानी चिया समाउन लाउने, जे हो त्यही काम गराउने। अनि मैले चाहिँ मलाई चाहिँ मादल बजाउनु, म त मादलै बोकेर गएको, मलाई मादल बजाउने समस्या भएपछि मलाई त यो त के हो, यो त ठिक पार्नु पऱ्यो भनेर भनेपछि उहाँले त्यही भन्नुभयो। अनि मैले मादल बजाएँ। मादल बजाउँदै अपरेसन गर्दाखेरि यस्तो अचम्मको जादु भयो कि हात एकदम खुल्यो के, सर्र खुल्ने, हात एकदम स्विम हुने, मजाले चल्ने, हात हल्कासँग चल्यो। त्यो चाहिँ भयो। पछि चाहिँ अलिक कम कम हुँदै भइरहेछ, तर काम त गरिरहेको छु।
कति कति टाइम लाग्यो त्यो अपरेसन?
त्यो 20-25 मिनट त्यो भित्र जाने बाहिर आउनु त त्यो हो, तर त्यो जुन ऊ राख्नेवाला छ त्यो चाहिँ त्यही 15 मिनट पनि होइन होला, 6-7 मिनट जस्तो राख्नुभयो। त्यतिभित्र 6-7 मिनटभित्र चाहिँ त्यो राखेर अनि मलाई सजिलो पारिसकेपछि अनि निकाल्नु भयो।
यो मादलको स्वरको बारेमा त अघि अलिकति कुरा भयो। यो जुन तपाईँसँग मादल छ यो एकै ठाउँमा बनाउनुहुन्छ, आफ्नो कुनै ठाउँ छ जहाँ तपाईँले मादल बनाउन लगाउनुहुन्छ अथवा विभिन्न ठाउँबाट कलेक्सन गर्नुहुन्छ?
यो चाहिँ अब स्केल अनुसार मैले हेरेर ल्याउँछु। मादल धेरै ठाउँ बनाउनुहुन्छ होइन, अब मैले कालीमाटीमा छ त्यहाँ राजकुमार भाइ भन्ने त्यो उसको बनाउँछु, एउटा सरोज कुलु भाइ पनि छ। मादल आफ्नो आफ्नो स्केल अनुसार मैले छानेरै बनाउने हो। अनि त्यसपछि यो मादल चाहिँ सल्यानबाट ल्याएको हो। यो चाहिँ हातले कपेरै बनाएको, यो खमारीको हो। यो चाहिँ अब ठुलो पैसेरो मादल भन्छ। अनि मादल पनि विभिन्न नामहरूको हुन्छ, जस्तै सोरठी पैसेरोको ठुलो भयो, यो सानो यिनीहरू झाम्रे मादल हो। त्यस्तो खालको यो छानेर ल्याउने हो। मैले चाहिँ धेरै ठाउँहरूबाट छानेर ल्याउँछु।
तर कस्तो विडम्बना कि तपाईँ मादललाई यति मन पराउनुहुन्छ, मादललाई प्राण भन्नुहुन्छ, तर पिटिराख्नुपर्छ है।
होइन, त्यो त अब नपिटे त अनि कहाँ मान्छे नाच्छन् र नि। हजुर नाच्नको लागि त मैले बेसी मादल बजाउनु पऱ्यो, यहाँ अहिले मादल बजाउनु तपाईँहरू नाच्नुपर्छ सबैजना होइन। मादल मजाले गरेपछि मजाले जोस आएपछि नाच्नु पऱ्यो, तर पिट्नै पर्छ त मादल त।
तपाईँले जे सिक्नुभयो केही एउटा त त्यो ठाउँको माहौल होला, पारिवारिक केही विरासत पनि होला, कसरी प्रेरणा पाउनुभयो मादलमा? र पहिलो तपाईँलाई याद छ सार्वजनिक रूपमा लिएर मादल लिएर निस्केको कहिले थियो, कहाँ थियो?
सार्वजनिक भनेर अब मेरो गाउँको त मेला पूजा, आज मेलाहरूमा त हामी खड्ग बुढा र लीलावती बुढा मेला जाने र पूजा आजामा गएन भने त्यहाँ निस्यालो न्यास्रो हुने।
त्यो अहिलेको कुरा
अहिलेको कुरा यहाँ राष्ट्रिय स्तरमा चाहिँ मैले सुरुमा आउँदाखेरि चाहिँ काठमाडौँमा आएँ। काठमाडौँ आएर मैले रेडियो नेपालमा लोकगीत गाएँ। लोकगीत गाउँदैखेरि नै त्यहाँ चाहिँ मैले विभिन्न गीतहरूमा हाम्रो पश्चिमको गीतहरू सबैका गीतहरू मैले रेडियोमा प्रतियोगितामै मैले बजाइदिएँ। त्यसपछि बजाएपछि अनि फेरि अब रेकर्डिङको अब पैसा आय आर्जन गर्ने कुरा भयो। आदरणीय मेरो गुरु दिदी चन्द्रकला शाह र मधुबाबु थापा दाईले रेडियोमा भेटाएर उहाँले यहाँ सिङ्गल साउन्ड सर्भिस भन्ने थियो यहाँ तल कुपन्डोलमा सिङ्गल साउन्ड सर्भिस स्टुडियो भन्ने थियो, त्यहाँ मैले बजाउन त्यहाँ रेकर्डिङ गर्ने चन्द्रकला दिदीहरूकै हामीले गीतहरूमा पहिलो गीतमा चाहिँ त्यहाँ बजाउने मैले कोसिस गरेर बजाउन सुरु गरेको।
मुलुकमा के भनिन्छ भनेदेखि कुनै त्यस्तो लोकधुन लोक गायक छैनन् जसमा तपाईँहरूको मादलको स्वर प्रयोग भएको छैन है, अथवा तपाईँहरूका शिष्यहरूका। त्यो एउटा हाम्रो संस्कृतिले निरन्तरता पाएको छ होइन। तर अर्को अहिलेको त्यो जुन पाश्चात्य म्युजिकहरू छन् अथवा मिक्स्ड म्युजिकहरू, त्यसले यो संस्कृतिलाई कुन रूपमा प्रभावित पारेको छ? तपाईँ म्युजिक त जहाँको पनि राम्रो मानिन्छ, तर त्यसका प्रभाव भनौँ कुप्रभाव अथवा यहाँको संस्कृतिलाई बिथोल्ने खालका त्यो परिस्थिति आउन सक्छ कि कतिको चिन्तित हुनुहुन्छ, अथवा यो डर जायज हो कि जायज होइन?
होइन, सङ्गीतको विकास त क्रममा अब हजुरले भनिहाल्नु, अब सङ्गीत जहाँको पनि राम्रै हो, तर हाम्रो नेपाली सङ्गीतलाई राम्रो माया गर्नको लागि नेपालीहरूले आफैले प्रयोग गर्नु पर्यो। र हाम्रो नेपाली गीत सङ्गीत भनेको आधुनिक सङ्गीत अब क्रिएसन गर्ने कुरा भयो, त्यो चाहिँ अब आधुनिक गीतहरू आफ्नो ठाउँमा छ, तर हाम्रो जुन मौलिक गीतहरू छन्, अघि मैले भने कौडा, रोएला, सालज्यू भाका, टप्पाहरू छन्, ती गीतहरूलाई प्रयोग गर्नको लागि कलाकारहरूले सबैले माया गरेर त्यसलाई मादलको आफ्नो जुन नेपाली तालवाद्य छ हाम्रो त्यसलाई नै प्रयोग गरेर राखिदिनु भयो भने राम्रो हो। धेरैजसो मान्छेले चिन्तित हुनुहुन्छ, राम्रै राख्नु छ, तर अलिकति कता कता एरेन्जमेन्ट गर्ने मान्छेहरूले चाहिँ र कुनै कुनै मान्छेले चाहिँ अब होइन मादल नगरौँ, अब मादललाई किन एक दुई पैसा दिने, 2-4 हजार नदिने, बरु हामी आफै ड्रमबाट चाहिँ त्यो किबोर्ड सिबोर्ड के के चलाएर गर्छौँ भन्ने खालको भिजन भएको मान्छेहरूको नजरमा परेको गीत चाहिँ त्यो नेपाली मौलिक मादल तालवाद्य अन्तर्गत त्यो परेन। तर धेरैजसो मान्छेले चाहिँ अहिले चाहिँ प्रयोग गर्नुभएको छ नेपाली मादललाई, हाम्रो बाजालाई प्रयोग गर्नुभएको छ, तर यो राम्रो कुरा हो। र अलिकति पाश्चात्य सङ्गीतहरू त्यो गीतहरू बढी प्रयोग गरेको हुनाले कहिलेकाहीँ मलाई चिन्ता लाग्छ, मादल चाहिँ नेपाली मादल चाहिँ अब यसरी त हराउँदै जाने हो कि होइन, ड्रमले पेलेर खाइरहेको ढुच्चु ढुच्चु आइरहेछ नि त मान्छेहरू त। तर अब ढुक्चु ढुक्चु मादल ड्रम गीत आइरहेछ भने तपाईँको जस्तै चियाबारीमा भन्ने गीतमा पनि नाच्छन् मान्छेहरू, तर घरमा पराल बारीमा बन्सो भन्ने गीत पनि बजायो भने अथवा सा कर्णाली मादल बजायो भने त्यसमा पनि झन् धेरै नाच्छन् मान्छेहरू, त्यो चाहिँ गौरव लाग्छ। त्यस्तै प्रयोग गरिदियो भने सबैले यसको संरक्षण होला र राम्रो यसको प्रगति उन्नति होला, सबैले यसमा रोजगार होलान्। अहिले त धेरै विद्यार्थीहरू यसमा मादल बजाएरै जीविकोपार्जन गरिरहेछन्। मेरो विद्यार्थीहरू छन्, नाचहरूमै थुप्रै सिक्छन्। दोहोरी साँझमा तपाईँको यहाँ 200वटा दोहोरी छन्, 200वटा दोहोरीमा एउटा दोहोरीमा चाहिँ 5जना 4जना हुन्छ रिदमिस्ट मादल बजाउने मान्छे, तिनी 200 पन्जे चौको कति भयो। अनि धेरै स्कुलहरूमा बजाइरहेछन्, अनि स्टुडियोमा पनि बजाइरहेछन्। कार्यक्रम भजन कीर्तन कार्यक्रमहरू हुन्छ, सप्ताहहरू हुन्छ, त्यहाँ पनि मादल बजाउने मान्छेहरू जान्छ। त्यसैले गर्दाखेरि त्यो मादल बजाएरै जीविका चलाउने विद्यार्थीहरू, भाइ बहिनीहरू, साथीभाइहरू थुप्रै हुनुहुन्छ। यो चाहिँ यसलाई संरक्षण गर्ने, यसलाई लिपिबद्ध गर्ने, यसलाई लेख्ने, यसलाई पढ्ने। मादल त बोल हुँदैन भन्छन् नि मादलको, तर बोल हुन्छ मादलको, त्यसलाई लेख्न सकिन्छ, त्यसलाई त्यसको अब थ्योरिकल कुराहरू त जान्ने र प्र्याक्टिकल कुरा जान्ने त्यो आफ्नो ठाउँमा पढ्ने छँदैछ। कतिपय कुराहरू त त्यत्तिकै पनि जाने आउँछ, तर त्यसलाई सिस्टममा बजाउनको लागि सिक्नुपर्छ, पढ्नुपर्छ।
हामी जस्तो गाउँघरमा जान्छौँ, स्कुलहरूमा, हाई स्कुलहरूमा, प्राइमेरी सेक्सनमा तपाईँको गीतमा, तपाईँको लयमा विद्यार्थीहरू नाच्दाखेरि कतिले तपाईँहरूको अनुहार देख्छन् त्यहाँ, होइन? तपाईँलाई त झन् स्वाभाविक रूपमा बढी गर्व लाग्छ होला। नेपालभित्र अहिले देखिन्छ स्कुल तहहरूमा पनि त्यो सायद आउँदा केही वर्षहरूमा जीवितै रहन्छ, जीवन नै रहन्छ होला। तर यो नेपालमा विदेशीहरू जुन आउँछन्, यहाँको संस्कृतिहरू वाद्य वादनहरूमा गर्दाखेरि, जस्तो यहाँले ठुला आफ्ना गुरुहरूको नाम लिनुभयो होइन, शास्त्रीय सङ्गीतहरूको अध्ययन गर्न आउँछन्, त्यस्तै मादल संस्कृतिको अध्ययन गर्न आउँछ कि आउँदैनन्? यहाँले कतिलाई तालिमहरू दिनुभएको छ छैन?
एकदम धेरै विद्यार्थीहरूलाई मैले सिकाएको छु। अब विदेशी विद्यार्थीहरूलाई पनि सिकाएको छु, जापान गएको छु, जापान जाइका संस्थाले बोलाएको थियो। अनि अब फरेनहरू पनि थुप्रै विद्यार्थीहरूलाई मैले सिकाएको छु, नेपालीहरू पनि सिकाएका छन्। विद्यार्थीहरूलाई सिकाउने कुरा चाहिँ अब फेरि बोलहरू लेखेर गराउने तरिका चाहिँ अब मैले विकास गरेको भन्छु मैले। अब बोलहरू फेरि हाम्रो नेपाली गुरुहरू अब हामीले एउटा अलि यही हो भनेर चाहिँ सबैजनाको यही एउटा अक्षर हो भनेर चाहिँ भन्ने चाहिँ सबैलाई मान्य गर्ने त्यस्तो राज्यबाट पनि कार्य भएको छैन। जस्तै तबलाको बोल के हो भन्ने कुरा त इन्डियाले त्यो चाहिँ भारतले चाहिँ सबै गुरुहरूले लेखेर त्यो किताबै धेरै विकास गरिसक्नुभयो। तर हाम्रोमा चाहिँ पूर्वमा गयो भने अर्कै बोल भन्नुहुन्छ, बागलुङतिर अर्कै बोल भन्नुहुन्छ, दाङ सल्यानतिर अर्कै बोल भन्छ, काठमाडौँ अर्कै बोल भन्छ। त्यो बोलहरूलाई पनि एकरूपता ल्याउनको लागि र किताब लेख्नको लागि हाम्रो यसको समन्वयको खाँचो छ। र यो बजाउने तरिका फेरि कस्तो हुन्छ भन्दाखेरि फुलको आफ्नो आफ्नै बास्ना छ नि, जस्तै लाउरे फुल भन्छ, सयपत्री फुल भन्छ, हजारी फुल भन्छ, लालीगुराँस फुलै हो, त्यसको बास्ना छ भने जस्तै यसको बजाउने तरिका पनि फरक व्यक्तिमा फरक फरक तरिकाको स्वाद हुन्छ, त्यसको फरक पञ्च हुन्छ, फरक शैली हुन्छ, फरक लयकारी किसिमले बजाउँछ होइन। अब यसलाई पनि बजाउँदा जस्तै यस्तो यही बजाउनु भयो, अब कसले यस्तो बजाउँछ, अर्कोले यस्तो, यो फरक फरक तरिका, त्यसलाई सिकेर एकरूपता ल्याउनको लागि चाहिँ सिक्नुपर्छ। तर मैले सिकाइरहेको छु थुप्रै विद्यार्थीहरूलाई, स्वदेशी विदेशी विद्यार्थी पाहुनाहरूलाई सिकाइरहेको छु र मलाई गौरव लाग्छ।
दाइले यहाँ अहिले भर्खर लय ताल देखाउनु भयो हामीलाई होइन। मलाई यही जान्न मन लाग्यो, हामीले चाहिँ म त अब हामीलाई मादल सुन्ने मात्रै, हामी बजाउन आउँदैन। अनि यो यहाँले भन्नुभयो भने जस्तो बेग्ला बेग्लै ठाउँको ठाडो भाकाहरू फरक हुन्छ होइन, अनि सोरठीहरू अरू मारुनी अरू डिफ्रेन्ट लयमा मौलिक भाकामा चाहिँ मादल बजाउनुहुन्छ। यो अलिकति हामीलाई एउटा भर्खर जान्न मतलब यसो हेरेर थाहा पाउनेहरूको लागि कसरी यो लय अनुसारको फरक कस्तो हुन्छ बजाएर सुनाइदिनुहुन्छ दाइ?
यो सुन्ने त सुन्ने सबैले सुन्ने नै भयो। यो बजाउन सिक्ने तरिका फेरि कस्तो हो भन्दाखेरि यो अटोमेटिकली आउने कुरा रहेछ क्या। यो चाहिँ मेरो आफ्नो अनुभवमा तपाईँ एउटा वनभोज कार्यक्रममा यहाँ पिकनिकमा अब रमाइलो गरेर गयो भने कोही मान्छे चाहिँ ठुलो बुढो मान्छे पनि त्यो तालमा नाच्दैन, त्यसको त्यो प्राकृतिक टाइमिङको विकनेस हुँदो रहेछ क्या। कोही सानो बच्चा चाहिँ तपाईँ युट्युबमा कहिले हेर्नुहुन्छ होला, तपाईँ कस्तो राम्रो टाइमिङ चिटिक्क परेर नाच्छ, त्यो भनेको टाइमिङको करामत हो। कसैलाई चाहिँ अटोमेटिक बजाउन आइहाल्छ, कसैलाई आउँदैन। सालोज्यू अलिकति सुनाउँछ है। हो भन्दा सबै डाँडा भन्दा सालैज्यू धौलागिरी अलिको, धौलागिरी अलिको हो मनी जहाँ गए पनि सालैज्यू माया तिम्रै झलेको, माया तिम्रै झलेको। यो चाहिँ धौलागिरी आसपासको क्षेत्रको गीत हो। यो चाहिँ हर्क पाइजाको सङ्कलन, कृष्ण गुरुङ र साथीहरूले गाउनुभएको, हामीले पनि गाएको, मैले पनि बजाएको। यो धौलागिरीको पूर्वको आयो भने तपाईँको फरक हुन्छ। हा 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 लाग्यो स्याबास, यो पूर्वको भयो। अब पश्चिममा जानु भने टप्पै टप्पा आउँछ फेरि। काला कुर्तैले 6 महिना झाकेरे माया, काला कुर्तैले 6 महिना झाकेरे माया, काला कुर्तैले 6 महिना झाकेरे। यस्तो यस्तो फास्ट हुन्छ यो तरिका। विभिन्न आफ्नो आफ्नो कल्चरहरूको बोलहरू छ।
जस्तो यहाँले अब पूर्वको, बिचको, पश्चिमको सबै भन्नुभयो, हाम्रो यो मादल बजाउने चलन चाहिँ पहाडमा कता कता रहेछ दाइ? पश्चिमसम्म पनि रहेछ कि?
यो चाहिँ नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने मान्छेहरू, विशेष मगर, गुरुङ, क्षेत्रीहरूमा को बसोबास हाम्रो मध्य पहाडी भेग छ, यो भेगमा चाहिँ बढी भएको पाइन्छ। लोकगीतको गोरे शिरीष मगर र मनबहादुर खत्रीले लोकगीत गाउन सुरु गरे भन्ने चाहिँ यो चाहिँ 2028 सालमा कालीभक्त पन्तले लेख्नु भएको किताबमा पाइन्छ। मादलको किताब चाहिँ 2038 सालतिर चाहिँ काजी सिंह भन्ने लेख्नु भएको छ, तर उहाँको तकदुम तकदुम भन्ने कटदुम भन्ने त्यो पखवाजको बोल पाइन्छ। सुविशाले त्यसपछि लेख्नु भएको छ, त्यसपछि अरू भाइले लेख्नु भएको छ। यो चाहिँ मादल चाहिँ नेपालको मध्य पहाडी भेगमा बसोबास गर्ने मान्छेहरूमा चाहिँ छिटो छिटो गाउने, झाम्रे गाउने, सोरठी गाउने भन्ने चलनको भेगको मानिसमा चाहिँ मगर, गुरुङ, क्षेत्रीहरूमा चाहिँ यो विशेषता पाइन्छ र यो भेगमा बढी बस्छ।
भनेको सुदूरपश्चिमतिर कस्तो छ?
सुदूरपश्चिमतिरको त त्यो पनि आफ्नै भेग छ, त्यहाँ पनि अब जस्तै तपाईँ राईझुमा गीत अलि सुन्नु भएको छ,
हो,
राईझुमा झुमा क्या मस्क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्या कि छ हो राईझुमा। यो चाहिँ ताखती गिन्ताङ ताखती गिन्ताङ ताखती गिन्ताङ ताखती गिन्ताङ भनेर घिन घिन ताङ ताङ घिन घिन ताङ ताङ घिन, यस्तो यस्तो बोलहरू हुन्छ। त्यो धेरै रिदमिक हुँदैन, ठिक्क ठिक्क साथीहरू सबै जम्मा भएर चाहिँ कम्मरमा हात लगाएर चाहिँ बजाउने गाउने, त्यो चाहिँ डेडी खेल्ने देउडा खेल्ने भने जस्तै अब त्यो सवाल जवाब गर्ने केटाकेटीहरू बुढापाकाहरू पनि तपाईँ हामी देख्छौँ। त्यो चाहिँ धेरै रिदमिक हुँदैन। सुदूर पूर्व र सुदूरपश्चिममा धेरै रिदमिक पाइँदैन नाच गीतहरू चाहिँ। हाम्रो पश्चिमाञ्चल धौलागिरी आसपास राप्ती क्षेत्र यो क्षेत्रमा चाहिँ हाम्रो गीतहरू पाइन्छ। अब काँटेहरू काँट भेगको पनि छुट्टै बोल्छ फेरि, त्यो भेगहरूमा चाहिँ बढी गाउने नाच्ने गरेको पाइन्छ। मादलको बाजाहरू नेवार समुदायमा पनि छ। नेवार समुदायको धिमे छ, खिँ छ, कोचाखी छ, दाफा भन्ने छ। अब मगखी भन्छ नेवारीमा, नेवारी भाषामा मगखी भनेको जस्तै ओछु गल्ली टोचु गल्ली भन्ने गीतहरू भयो। अनि त्यसपछि र यो सिर्साया भन्ने अहिले चलेको छ। यस्तो गीतहरूमा चाहिँ मादल बजाएर उनले मगखी भन्ने चलन छ नेवारीमा, त्यो बजाएर गाउने नाच्ने गरेको पाइन्छ।
जस्तो यो मादल छ नि, यो मादलको चाहिँ विभिन्न पार्टहरू हामीलाई थाहा हुँदैन। म खरी भन्ने थाहा पाउँछु, अनि बिच विभिन्न पार्टहरूको बारेमा एकचोटि दाइ देखाएर भनिदिनु न, कुन कुन पार्टहरूको नाम के के हो, यसले के के काम गर्छ?
यो चाहिँ खरी भन्छ, यसको नाम पनि यतातिर खरी भन्छ, हाम्रोतिर के अरे हाम्रोतिर गोठी भन्छ, इन्डियनहरूले मसला पनि भन्छ।
हजुर,
खरी भयो, मसला भयो। अनि त्यसपछि यो अब यो त यो पगरी भयो, यो चाटी भयो, यो पगरी भयो, यसको नामहरू छ। यो मैदान भन्छ होइन। यो त रिङ हो, यो चाहिँ यो ठुलोपट्टि हो, यो ठुलो यो सुविसाको भनाइअनुसार चाहिँ यो चाहिँ पोथी भन्ने चलन, यो घुरघुर गर्छ।
यो ठुलोपट्टि
यो सानो चाहिँ तिखो चाउचाउ गरेर यो बास्ने जस्तो भाले हो भनेर यसलाई चाहिँ भाले भन्ने चलन छ। तर खासमा चाहिँ हाम्रो हिसाबले चाहिँ जनाना मर्दाना हुनुपर्ने, मेल चाहिँ अलिक ठुलो हुनुपर्ने, फिमेल अलिक सानो हुने भन्ने चलन छ नि हाम्रोमा चाहिँ। यो चाहिँ अब उहाँ सुविसाको भनाइअनुसार यो पोथी यो भाले भन्ने चलन छ। तर हाम्रो उतातिर चाहिँ यसलाई भाले भन्छ, फेरि ठुलो ठुलो चाहिँ भाले हुन्छ भन्ने छ नि त, त्यस्तो तरिकाको भन्ने चलन छ। यो चाहिँ मादलको यो घारहरू विभिन्न अब खमारीको, सिसोको, खिर्राको, यो उत्तिसको काठहरू होला यिनीहरू होइन। अब त्यो अब बनाउने मान्छेले जे बनायो त्यही ल्याएर काठ के पाउँछ त्यही उपयुक्त हुने। तर राम्रो बन्ने चाहिँ सिसौ खमारी भन्ने चलन छ।
दाइले मादललाई यसरी सुमसुमाएको, जहिले 24 घन्टा मादल सुमसुमाएको देखेर, यति धेरै माया गरेको मादललाई देखेर कहिलेकाहीँ भाउजूलाई आरिस लाग्दैन?
आफू पनि त्यही लाइनतिरको परियो, एकदम खुसी लाग्छ, माया लाग्छ मलाई पनि। अलिअलि ताल न बेतालको त म पनि बजाउँछु, जस्तै गाउन लाग्यो बजाउने बिर्सिन्छ, बजाउन लाग्यो गाउने बिर्सिन्छ, अलिअलि त म पनि बजाउँछु।
एकचोटि बजाएर देखाइदेऊ न अलिकति। ल त बजाउ त एकचोटि,
त्यति आउँदैन।
म समाइदिन्छु। ल तिजमा आफै बजाएर गाउँछन् कि यिनीहरू चाहिँ, म यिनीहरूको तिजको गीत गाइदिन्छु पख एकछिन। तिज तिम्रो गाउँमा गाछ त बजाउ त। हे तिजमा माइत जाउँला भनी शिर फुल किने थिएँ, तिजमा माइत जाउँला भनी शिर फुल किने थिएँ, अग्लो डाँडा हेरी हेरी मनै रुवाएँ, न त लिन आयौ न त चिठी पठायौ, माया मार्यौ मेरो आमा एउटी छोरीलाई, माया मार्यौ मेरो आमा एउटी छोरीलाई। यो बजाउँछ नि यिनले पनि। अब बरु चाहिँ कहिलेकाहीँ के भन्छन् भने हाम्रो गीतमा चाहिँ हाम्रो गीतको जस्तो बोल चाहिँ अलि स्पेसल राम्रो, हाम्रो बोल जस्तो चाहिँ अरूकोमा नबजाइदिनु न, हाम्रो आफ्नै छुट्टै बोल, यो चाहिँ भनेको सुनेको छु मैले। हाम्रो जस्तो स्पेसल बजाउनु भने आफ्नो, अरूकोमा नबजाउनु स्पेसल, त्यो भनेर त भएन नि होइन गीत अनुसार।
ठग्ने एउटा के भन्नुहुने रहेछ, कस्तो रहेछ, के रहेछ, के भन्नुहुन्छ भनेर मन चोरेको भरे भन्दा त कहाँ त्यसरी ठग्नु पाइन्छ अरे।
पैसा लिए त राम्रो बजाइदिनु पऱ्यो नि होइन, त्यो ठग्नु मिल्दैन।
ठग्नु त्यही त, ठग्नु पनि त भएन, जस्तो लिना तस्तो दिना त गर्नु पर्यो, जे छ आफ्नो।
जस्तो भर्खरै पनि यहाँहरूको सहकार्य भनौँ न हेरियो, एकजनाले मादल समाउनु भयो, एकजनाले बजाउनु भयो, यस्तै गरी स्टेज कार्यक्रमहरू पनि सँगसँगै धेरै नै गर्नुभएको छ होला, अघि पनि उल्लेख गर्नुभयो। जस्तो यो तयारी चाहिँ कसरी गर्नुहुन्छ स्टेज कार्यक्रमहरू गर्दाखेरि चाहिँ पूर्व तयारी कतिको हुन्छ यहाँहरूको?
अब तयारी त उनीहरूले अब कार्यक्रमवालाले कस्तो तरिकाको भन्छन् त्यस्तो अनुसार तयारी हुने नै भइहाल्यो। अब हाम्रो आफ्नो तयारी चाहिँ अब आफ्नो गीतहरूमा चाहिँ हामी घरमा पहिले रियाज गर्छौँ, प्र्याक्टिस गर्छौँ, अनि त्यही अनुसार चाहिँ हाम्रो कतिवटा गीत गाउने हो, कस्तो खालको भन्ने तयारी गर्ने हाम्रो पूर्व तयारी अलिअलि भइहाल्छ। तर प्रायः जसो हाम्रो चाहिँ मौलिक आफ्नै गीतहरू हुने भएन, आफ्नो बाबुबाजेहरूले गाइएर आएको गीतहरू गाउने भएन, हामीले खासै तयारी गर्नु पर्दैन, हामी अटोमेटिक जतिखेर पनि गाउन सक्छौँ, त्यो हाम्रो मनमुटुमा छँदैछ, त्यसरी नै पाएर आएको हामी।
जस्तो अब जीवन सङ्गिनीसँगैको तयारी भनेपछि अब केही किस्साहरू पनि हुन्छ नि त तयारी क्रममा, जस्तो उहाँले अघि पनि भर्खरै अलिकति रमाइलो कुरा जोड्नुभयो, यसै यो चाहिँ नबजाउनु भन्दाखेरि बजाउनुहुन्छ भनेर रमाइलो किस्सा जोड्नु, त्यस्तै खालका केही किस्साहरू पनि छन् कि सँगै तयारी गर्दाखेरिका?
खिस्सा त जति बनाए त्यति हुन्छ नै होइन। अब हामी कलाकार हो, हामीहरू त आफ्नो गीत सङ्गीतको सिर्जनामा बाजेहरूले हामीलाई जे सुनाउनु भयो त्यो त हाम्रो मनमा छँदैछ। अब साथसाथै हामीले कहिलेकाहीँ अब यताउति अब आफ्नो गीत सङ्गीतको दौरानमा चाहिँ कुराहरू हुन्छ। हामी कहिले ठट्यौले गीतहरू लेख्छौँ, कहिले गीतहरू अब जस्तै बुढेसकालको गीत मैले लेखेको छु, उनले पनि अब आफ्नो कहिलेकाहीँ माया प्रेममा चाहिँ अब अलि मलाई घरमा अलि बिहे गरेर पहिलाको भन्दा आजभोलि अलि हेला गरेको जस्तो हो कि भन्ने खालको भावनाको गीतहरू पनि सिर्जना गर्नुभएको छ, त्यो हुन्छ, भइरहन्छ।
जस्तो यो गाउने बजाउने जस्तो कुराहरूलाई चाहिँ अब त्यति बेलाको समाजमा अहिले पनि त्यो छ, रुचिको विषयमा चाहिँ बढी मात्रामा लिने गरेको पाइन्छ। अनि हजुरले चाहिँ अब त्यही रुचिलाई चाहिँ आफ्नो पेसागत हिसाबले लैजानुभयो, अहिले त सिकाउनु पनि हुन्छ, यहाँका धेरै शिष्यहरू पनि हुनुहुन्छ भन्नुभयो। यो त्यति बेला यसमा लाग्दाखेरि चाहिँ कतिको सहज थियो यसलाई प्रोफेसनको रूपमा पेसाको रूपमा लैजाँदाखेरि?
गाह्रो थियो। अब मैले गाउँमा घरमा सानो मादल थियो, अनि घरको त्यो फुसको छानामा झुन्याइराखेको बाजे बुवाहरूले बजाउने मादल, त्यो चाहिँ लुकेर गएर बजाउँथेँ। अनि ए घाँस काट्न जान, कति मादल बजाएको भनेर भन्नुहुन्थ्यो पहिले चाहिँ। बजाइराख्यो भने म त बजाइराख्ने, जान छिटो, कति बजाइराखेको, यसले मादल बजाएर खान्छ कि क्या, त्यही मादल बजाएर त खालास् तैँले, छिटो पढ्न जा, स्कुल जा भन्न भन्नुहुन्थ्यो। त्यस्तो थियो चलन। यो चाहिँ अब सबैको आफ्नो पाटो छ। अब हजुरहरूले आफ्नो एउटा लाइन समाउनु भएको छ, हामीले एउटा आफ्नो लाइन समाउँछौँ। के रहेछ भन्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि अब मलाई काठमाडौँ आइसकेपछि रेडियो नेपालमा पुरानो अब लोकबहादुर छेत्रीका पाण्डव सुनार दाईहरूको गीतहरू सुन्दाखेरि मलाई चाहिँ पूर्वको हाकपारे गीत सुन्थेँ, पश्चिमको देउडा गीत सुन्थेँ होइन।
तराईको भोजपुरी सुनिन्थ्यो। त्यस्तै हाम्रो सल्यानको भाका पनि रेडियो नेपालमा गुन्जाउन पाए, गाउन पाए कस्तो हुन्थ्यो भन्ने मनमा लाग्थ्यो, मनमा थियो मलाई। एकचोटि म रेडियो नेपाल जान्छु, जागिर खान्छु अथवा के गर्छु भनेर उनलाई फकाउने बेला पनि मैले तिमी उनले के भने फकाउने भनेर मैले फकाएँ। अब त्यहाँ अब यहीँ गाउँमा एउटै गाउँ हो, यत्रो लेक भिर छ, घाँस काट्नुपर्छ, बिहा गरेर अन्त तराईको ठाउँमा बजारको ठाउँमा जाउँला भनेको फेरि यहीँ घाँस काट्नुपर्ने भयो, हुन्छ होला होइन, घाँस काट्ने भयो, बर्बाद हुने भयो, जिन्दगी त खत्तम हुने भयो, 20-22 वर्षसम्म गाई घाँस काटिसकियो, यस्तो भयो, दुःख भयो, पढ्न पाइएन, यस्तो भन्दा मैले नआत्यौ, म चाहिँ अब तिमीलाई जसरी हुन्छ जागिर खाएर देखाउँछु, अब जागिर खाएर तिमीलाई सुखमा राख्छु भन्ने मैले भने। त्यसरी फकाएर बल्ल मानेको उनीहरूले बिहा होइन। अनि त्यही इख पनि थियो मलाई। मैले एसएलसी दिइसकेँ, दिएर आउँदाखेरि चाहिँ रेडियो नेपालमा आउँदाखेरि गीत गाउन पाइयो। अनि त्यसपछिबाट हाम्रो मादल त्यहाँ एकैचोटि मैले रेडियोमा भाग लिन आएको राप्ती अञ्चलको भाकाहरूमा सबै मैले बजाएँ, सबैले बजाउनु लाग्यो। त्यहाँ सुन्दर श्रेष्ठ दाई हुनुहुन्थ्यो, युक्त गुरुङ हुनुहुन्थ्यो, पाण्डव सुनार दाई हुनुहुन्थ्यो। लु बजाऊ बजाऊ अनि एक सेट यता तयार गर्ने, फेरि अर्को सेट उता, उता प्रसारण भइरहेछ, अर्को सेट यहाँ कुना बसेर तयार गरिरहेछ, फेरि त्यो हामी गएर बजायो, फेरि अर्कोले गर्यो, त्यस्तो गरेर अब सबैले माया गर्नुभयो। अनि यो चाहिँ अब के लाग्छ भन्दाखेरि नेपाल सरकारले मलाई अब अघि भनिसकेँ मैले 2045 सालमा जागिर पाएपछि हरिहर शर्माको पालामा फेरि थाहै भयो, गणेश शशीको पालामा जागिर खाइयो, हरिहर शर्माको पालामा थाहै भइयो। अब राज्यले नै मलाई मादल बजा भनेर गरेपछि मैले आफ्नो दायित्व पनि पुरा गर्नु पऱ्यो। मलाई गौरव के लाग्छ भन्दाखेरि मलाई सन्तुष्टि नै छु। अब जस्तै छोराछोरीहरूलाई पढाइयो, अब अहिले 1.5-2 लाख 2-2.5 लाख महिनामा कमाउँछु होइन, अब आत्मसन्तुष्टि नै छु। तर गिल्टी फिल कहाँनिर हुन्छ भन्दाखेरि अब सफा लुगा लाउनु पाइँदैन, भारी बोकेर हिँड्नुपर्छ ठुलो, अनि बाटोमा हिँड्दा कुकुरले लखट्छ होइन। कुकुरले किन लखट्छ भन्दाखेरि चाहिँ त्यो त फोहोर टिप्ने जस्तो मान्दो रहेछ क्या, ठुलो झोला बोकेको अनि कुकुरले लखट्छ, अनि सुरुवाल पनि नराम्रो लगाएको, ठुलो न ठुलो, अनि त्यो भारी बोकेको, अनि टाइसुट लगाएको मान्छेलाई नि कुकुरले लखट्दैन होइन, होइन हो कि यो चाहिँ विचार गर्नु। अनि त्यो भारी बोकेको झुत्रो झुत्रो कालो सुरुवाल लगाएको मान्छे लखट्छ कुकुरले, अनि त्यहाँबाट लखट्छ। अनि त्यति बेला चाहिँ कहिलेकाहीँ अब आफूलाई कहिलेकाहीँ गिल्टी फिल हुन्छ, तर मैले गरेको कार्य चाहिँ फेरि युट्युबबाट, च्यानलबाट, टेलिभिजनबाट घन्किँदाखेरि चाहिँ मलाई गौरव लाग्छ। जस्तै तपाईँले परान परान संसार यस्तै रहेछ परान भन्ने गीत आशिष अविरल भाइले गरे त्यो, अनि त्यस्तो गीतहरू सुन्दाखेरि अब झल्काइदियो झल्काइदियो सुन्दाखेरि त्यो गीतहरू सुन्दाखेरि आफूलाई आनन्द लाग्छ। कसैले त नाम लेख्नुहुन्छ, तर कसैले नाम लेख्दा नलेख्दा चाहिँ धेरै मेहनत गरे हुन्छ। एउटा गीतलाई 3-4 घन्टा लगाएर पनि बजाएको छु मैले, मौलिक गीतलाई 4 घन्टा लगाएर बजाएको छु, एउटा गीत 5 मिनटको गीतलाई 4 घन्टा लगाएर पनि बजाएको छु। त्यो के कारण भन्दाखेरि मैले चाहिँ बागलुङबाट आएको सोरठी, पूर्वबाट आएको मारुनी, उताबाट आएको टप्पा अथवा साकेला, हाकपारे, हुर्रा, त्यो जे छ त्यस्तो मौलिक चिज गाउँको मान्छेले बजाएकोलाई चाहिँ जस्तो छ त्यस्तै लेखेर मैले बजाउँछु। नभएसम्म अझै त्यसलाई चाहिँ मौलिक चिज कसरी आउँछ त्यो भने त्यस्तो मेहनत गरेर पनि बजाएको छु। त्यो काम देखेर चाहिँ काम जब रेकर्डिङ हुन्छ, रनक आउँछ, मादलको गुन्जिन्छ, जब गुन्जिन्छ आनन्द लाग्छ, त्यसमा मलाई गौरव लाग्छ।
अब म चाहिँ यता यहाँ भाउजूलाई केही प्रश्नहरू सोध्नु पऱ्यो। अनि उहाँले चाहिँ त्यो फकाउने बेलामा तिमीलाई पखना काठमाडौँ लगेपछि लग्छु, म जागिर खुवाउँछु, खुसी पार्छु भनेको कुरा पछि आएर पुरा गर्नुभयो, कस्तो लाग्छ यहाँलाई?
पुरा गर्नुभयो अहिले त आएर। अब त्यो बेलामा त अब गाउँघरमा हुर्किएको चेलीबेटी होइन, म पनि अब रेडियो नेपालमा आउँला गाउँला, यसरी रेडियोबाट प्रसार प्रसारण गरौँला भन्ने त थिएन नै। अब के हुन्छ के हुन्छ, उहाँले त भन्नुभयो जागिरको सिलसिला अब लेखेपछि पढेपछि कुनै न कुनै जागिरी त एउटा खानु होला, तर अब कलाकारै हुनुहुन्छ कि बा रेडियोमै जानुहुन्छ कि बा अब बाजा बजाउने त गाउँमै छँदैछ, अब कस्ता किसिमको चाहिँ त्यहाँ बजाएर त्यहाँले उहाँले जागिरी खानु होला, के होला र कस्तो जागिरी खानु होला त, त्यहाँले अरू जागिरी खानुभयो भने त त्यसो केही पनि छैन। अनि वाद्यवादन कलाकार गायिका भएर गर्नुभयो भने चाहिँ होला कि जस्तो लाग्थ्यो मलाई, त्यति विश्वास थिएन। पछि अनि यहाँबाट दोलखा काठमाडौँ खसी बेचेर दोलखा जानुभयो, जिरी उहाँ लोकगीत गाउन जानुभयो, दोहोरी गीत गाउन जानुभयो, दोहोरी गीतमा फर्स्ट भएर आउनुभयो। त्यसपछि रेडियो नेपाल जानुभयो, रेडियो नेपालमा फर्स्ट हुनुभयो। त्यसपछि आदरणीय मधुबाबु थापा, चन्द्रकला शाह दिजूले बजाएको हेर्नुभयो उहाँहरूले नै आफ्नै कोठामा लगेर राख्नुभयो। उहाँले अनि सिकाउनु भएछ के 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 तिमी बजाउँछौ, तिमी मान्छे राम्रो छ, मेहनती छौ भन्नुभएछ उहाँहरूले। अहिले पनि हुनुहुन्छ चन्द्रकला शाह दिजू त अहिले नै हुनुहुन्छ भइसिन्छ। अनि उहाँले नै बाटो लगाएर तिमी राम्रो बजाउँछौ, लौ बजाउन सिक। रेडियो नेपालमा कतिसम्म रेडियो नेपालमा जानुभयो। त्यसपछि सांस्कृतिक संस्थानमा जागिरी खाएपछि 45 सालमा बल्ल ढुक्क भयो। यसैमा वाद्यवादनमै खानुभयो, मलाई खुसी लाग्यो।
अनि जस्तो यहाँ पनि एकदमै मिठो स्वर छ यहाँको, एकदम राम्रो गायिका हुनुहुन्छ। जस्तो कहिलेकाहीँ यहाँ दाइको मादल बजाउने दाइको त्यो व्यक्तित्वले तपाईँलाई कहिलेकाहीँ ढाक्न खोज्छ कि खोज्दैन?
मादल नै उहाँको बढी छ। गीत त मैले त अब लोकगीत आफ्नो कल्चरहरू गाउने बेलामा, आफ्नो एल्बमहरू निकाल्ने बेलामा म जान्छु। प्रायः जसो रुकुम रोल्पाको भाइहरूको पनि मैले पहिला पहिला दाईहरूको पनि गाइदिएको छु, सानीमालै भाका पनि गाएको छु। उहाँकै सबै अब हामी अब सिकर्मी डकर्मी भने जस्तै आफै वाद्यवादन हुनुहुन्छ, मैले गाउने बेलामा उहाँले जतातिर गाए पनि बजाइदिनुहुन्छ। ठिक छ, राम्रो छ।
अनि तपाईँहरूको त्यो हे साइली भन्ने त अब एकदमै आफ्नै भाका भयो होइन, हे साइली।
हजुर
जस्तो अहिले त्यो अब यो तपाईँको ढिकी जाँतो गर्ने गाउँघरमै कम हुँदै गयो कि, मेरो विचारमा सल्यानमा पनि धेरै कम होला ढिकी जाँतो गर्ने।
हजुर, एकदम लोभ।
त्यसले गर्दा चाहिँ तपाईँहरूको त्यो भाकालाई केही फरक परेको छ कि छैन? त्यसलाई कसरी चाहिँ अझै गाउँघरमा त्यसलाई कसरी अब अगाडि बढाउनुहुन्छ कि अब ढिकी जाँतोको ठाउँमा अन्तै गाउने हो कि अब त्यसलाई?
हजुर, अब जाँतो खोज्नुहुन्छ भने मेरो गाउँको, मेरो ठाउँको, म जन्मेको घरको जाँतो मेरो बुवाले मलाई उपलब्धि बनाइदिनु भएको छ, मेरै घरमा छ। अब ढिकी त प्रायः जसो अब भनौँ न गुन्द्रुक हाम्रो सिन्की भन्छ, बारीभरिको मुला उखलेर पखालेर त्यसमा कुटेर अनि सिन्की पार्ने ढिकी एउटा छ अझै गाउँघरमा अलिअलि। अरू त अब आधुनिकतिर सबै आधुनिकतिर गइसक्यो, एकदम लोप हुँदै गइसक्यो। त्यसको जगेरा पार्नको लागि कल्चरको रूपमा प्रायः जसो हामी बुढाबुढी हाम्रो ठाउँबाट हामी बुढाबुढी मात्रै छौँ। कसरी अगाडि बढाउने, कसरी चाहिँ कल्चर बचाउने त्यस्तैमा छौँ अहिले पनि। अब जस्तै अब एउटा गीत गाउन पर्यो भने अहिलेका गीत सङ्गीतहरू सुन्नु भएको छ हजुरहरूले, शब्द कस्ता छन्, भाका कस्ता छन्। रतौलीको गीत हामीले रतौली खेल्ने गीत त अहिले गीतमा प्रयोग भएको छन्। त्यो किन त अब बजार व्यवसाय खाने हिसाबले नि, बजार व्यवसाय गर्ने हिसाबले नि त्यो भाइ बहिनीले गर्नुभयो होला आफ्नो ठाउँमा। लोकगीत दोहोरी गीत भन्ने कुरा त्यहाँ बिचमा छुट्टिन्छ। लोक दोहोरी नै भन्ने पहिला लोक भएर दोहोरी भयो, विभिन्न किसिमका दोहोरी गीत छन्। अब सबै प्रायः जसो पछाडिका भाइ बहिनीहरू यही गीत सङ्गीतमै बाँच्ने भए हुनाले जताभावी अलिकति नराम्रो नराम्रो त्यस्तो अब त्यस्तो गीतहरू गइरहेछ। तर कल्चरको हिसाबले गर्ने हो भने कसरी बचाउँछ है भन्ने हामीलाई भइरहेछ।
यहाँले भन्नुभयो सरकारले एउटा दायित्व दिएको छ, आफ्नो त्यसमा संलग्नता पनि, यहाँको समर्पण पनि त्यसमा यहाँहरूको। कुन क्षणमा सबभन्दा सन्तुष्टि, कुन कुन त्यस्तो सम्मान पाउनुभयो अथवा कस्तो किसिमको सम्मान पाउनुभयो जसले यहाँलाई धेरै नै अहिले फर्केर हेर्दाखेरि मैले राम्रो काम गरेछु, राम्रो पेसा, मैले यति सम्मानित महसुस गरेँ भन्ने लाग्यो होला?
त्यस्तो खासै सम्मान मलाई त अब सम्मान त सबै संस्थाले अलिअलि कहिलेकाहीँ सम्मान गर्नुहुन्छ, त्यस्तो धेरै हौसला हुने त गौरव लाग्ने त छैन। तैपनि अब प्रोग्रामहरू जाँदाखेरि 2053 कति 49 सालमा सिल्क रुट भन्ने एउटा कम्पनी रहेछ जापानको, त्यसले चाहिँ हामीलाई फेस्टिभलमा बोलाएको थियो। त्यहाँ चाहिँ जापानमै हामी चाहिँ 49 सालमा गएको, 1993 हो क्या हो। अनि त्यहाँ चाहिँ जाँदाखेरि 10-12 देशको सँगसँगै बजाउँदा आनन्द लाग्यो, ठुलो कार्यमा भाग लिँदा खुसी लाग्यो एउटा त्यो भयो। अनि अर्को चाहिँ अब खासै त्यस्तो सन्तोषजनक त छैन, अब अलिअलि अब सानोतिनो पुरस्कारहरू पाइरहेको छु। ठुलो अब हामीलाई अब मादल बजाउनेलाई खासै त्यस्तो नगर्लान् होइन, तर नगरे पनि हाम्रो कार्य चाहिँ अब हजुरको कानमा गुन्जिरहन्छ, हजुरलाई नचाहिरहौँ, हामी बाँचिराखौँ नचाहिराखौँ, हाम्रो मादल बाँचिरहोस् भन्ने चाहिँ मैले सोच्ने गर्छु।
भर्खर तपाईँले मादल बाँचिरहोस् भन्नुभयो, अहिले तपाईँहरूले नयाँ पुस्तालाई सिकाइरहनु पनि भएको छ। तपाईँलाई के लाग्छ यो नयाँ पुस्तामा यो चाहिँ निरन्तरता हुन्छ हुँदैन, यसको भविष्य के छ र नयाँ पुस्तालाई कसरी यता यसतिर चाहिँ आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ?
अब यो चाहिँ नयाँ पुस्तालाई आकर्षण गर्नको लागि चाहिँ र यो आफ्नो मौलिक बोल बचाउनको लागि चाहिँ नेपाल सरकारले नै, स्थानीय सरकारले नै गर्नुपर्छ, मैले भन्दै आएको छु। अहिले त सबै गाउँपालिकाहरू वडाहरूमा चाहिँ बजेटिङको व्यवस्था हुन्छ नि, अरू बाटो मात्रै खन्ने होइन। हाम्रो कला संस्कृति अमूर्त कलालाई पनि संरक्षण गर्नको लागि स्थानीयहरूले पनि आफ्नो समुदायमा, जस्तै नेवार समुदायको नेवारले आफैले बचाउनु पर्यो, मगरको आफैले बचाउनु पर्यो, सबैले बचाउने दायित्व सबै युवा र अग्रज गुरुहरूको र राजनीतिक एउटा शासन गर्ने मान्छेको भिजनमा त्यो चेतना आउनुपर्छ भन्छु मैले। अब साथसाथै हामीले पढाउने र गराउने त अब छँदैछ, विद्यार्थी सिक्न आउने विद्यार्थीहरूले हाम्रो पालामा चाहिँ मुन्टो हल्लाको भरमा बजाउने हुन्थ्यो, अहिले चाहिँ नोटेसन हेरेर बजाउनु पर्छ, अहिले कम्प्युटरमा बजाउनु पर्छ, कम्प्युटराइज भइसक्यो सबै। कम्प्युटरमा 10 बार बजाऊ, यतापट्टि आएर 5.5 बार बजाऊ, उतापट्टि गएर 12 बार बजाऊ भने त्यो काउन्टिङको भरमा टुक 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 2 3 4 5 6 यस्तो कति बार बजाउने, त्यो पढ्ने जमाना आइसक्यो। अहिले ललित कलाले पनि टियुले पनि पढाइरहेको छ म्युजिकमा, अब सांस्कृतिक संस्था नाचहरूमा पनि पढेका विद्यार्थीहरू आइसक्यो। यो पढ्न पर्छ, सबैले जानेर यसलाई व्यवस्थित गरेर अझ त्यसलाई लिपिबद्ध गऱ्यो भने देश विदेशमा सबैतिर हामीले यसलाई संरक्षण गर्न सक्छौँ। जबकि त्यो स्टाफ नोटेसनमा इन्टरनेसनल म्युजिक जुन भाषा छ त्यो भाषामा चाहिँ हामीले लेख्न सक्यौँ भने फरेनहरूले पनि त्यो हाम्रो मादललाई चाहिँ बचाएर बजाउन सकुन्, त्यसरी नै हाम्रो यो मादलको संरक्षण हुन्छ भन्ने लाग्छ।
यसको इतिहास चाहिँ केही थाहा छ तपाईँलाई? हामीलाई यसो केही भनिदिनुहुन्छ कि दर्शकहरूलाई, कसले बनायो, कहाँबाट सुरु भयो होला यो मादल, किन बजाउन थालियो होला, त्यस्तो केही?
यसको चाहिँ पौराणिक कथा चाहिँ हामीले दन्त्य अब पौराणिक लोककथा भनौँ, अब यो चाहिँ मैले सुनेको हाम्रो अग्रजहरूले भनेको चाहिँ यो नेपालीहरूले चाहिँ यो के अरे उहाँको के भन्छ यता अर्घाखाँचीको अर्घातोष अर्घाकोही भन्ने ठाउँबाट चाहिँ देउसी भैलो खेल्न सुरु गर्न थाले रे। त्यहाँ धेरै बाजा बोक्नलाई गाह्रो भयो रे। त्यहाँबाट एउटै बाजाबाट काम चलाउनको लागि ल दाइ भाइहरू हामीहरू अब एउटा यस्तो बज्ने बाजा केही बनाऊ, एउटै बाजा बज्ने गरौँ भनेर त्यो चाहिँ कोही भाइले बसुलो बोक्यो, कोहीले बन्चरो बोक्यो, त्यो कोही गएर त्यो नदीको किनार वारी जमुना पारी गमुना भन्ने ठाउँमा गएर त्यो चाहिँ खमारीको घार बनाई अनि मृगको छालाले मोरी कान्छी बहिनीको कान्छी औँलाको रगत निकाली अँगार पिसी भात र बाबिएको धुलोको मार बनाई त्यो कुटेर त्यसलाई खरी लाउने गरी त्यसलाई बजाउन सुरु गरेर बजाएर त्यसरी चाहिँ सुरु भयो भन्ने चाहिँ हाम्रो लोककथामा हल्का अलि मैले सुन्न पाएको छु अलिअलि, यसलाई विस्तृत रूपमा गर्नै बाँकी छ। अब सुबिसाले अरू यो काजी सिंहहरू लेखेको चाहिँ महादेवको डमरू हो, डमरुको तालबाटै यो सुरु भएको भन्ने भने चाहिँ यही भनेर चाहिँ यसको पौराणिक डिटेल्स कथा चाहिँ भनेको त्यो पाइएको छैन। टियुमा पढाउने अब बेनी जङ्गम र अरू थुप्रै विद्वानहरूले लेख्नु भएको, सतीश चन्द रेग्मीहरूले लेख्नु भएको किताबमा चाहिँ के पाइन्छ भन्दाखेरि यो चाहिँ मगर समुदायको मौलिक बाजा हो र यसलाई चाहिँ त्यति बेला चाहिँ ईश्वरीय शक्तिबाट मगरहरूले उपहारको रूपमा पाएको हुन् रे भन्ने पनि लेख्नु भएको छ किताबमा। अनि लोकबाजा सङ्ग्रहालयको रामप्रसाद कँडेलले लेख्नु भएको छ the instrument of Nepal भनेर, त्यसमा चाहिँ अब मगरहरूको मादल सबैले बजाए पनि यो मगरको छोरो एउटालाई चाहिँ भ्वात्त परेकोलाई त्यहाँ राखिदियो र यो ढ्वाच्च परेको यो घ्वाप्प परेकोलाई यहाँ राखिदियो, एउटै एउटै देख्छ, त्यस कारण यिनीहरूसँग नाता पनि हो कि भन्ने खालको पनि लेख्नु भएको। यो विभिन्न बौद्धिकहरूको अड्कलबाजी छँदैछ। यसको पौराणिक इतिहास चाहिँ हामीले अझै त्यति केलाइसकेका छैनौँ। र मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मलाई कल्पना लाग्छ के के भन्दाखेरि हाम्रो यो मादल चाहिँ नेपालीहरूले नै बनाएको, नेपालले नै बजाएको, हाम्रो नेपालीहरूले व्यापक यसको बोलहरू ग्रामेटिकल्ली चाहिँ हामी इन्डियाभन्दा धेरै माथि छौँ, किनभने हामी यसको बाट नाच्ने नाचहरू छ कि गीत गाउँदैन हाम्रो क्षेत्रमा चाहिँ मादलको बोलबाट मात्रै नाच्ने नाच छ, सोरठी र अब यो के अरे पैसेहरू सरङ्गे। अनि यो चाहिँ अब मैले साल हाम्रो त्यो तल कुट्टे साल भन्न भन्थेँ, कुट्टे सालमा चाहिँ यस्तो भाग परेको थियो क्या, त्यो चाहिँ यस्तो भाग थियो, त्यो चाहिँ मैले मुङ्ग्रोले गएर हान्थेँ क्या, डुङ डुङ। एउटा तिखो बत्यो, एउटा चाहिँ अलि एउटा पाटो चाहिँ तिखो स्वरको थियो रहेछ, एउटा चाहिँ घर घर गर्थ्यो, ढुङ टुङ घुङ घुङ टुङ घुङ गरी बजाउँथेँ क्या मैले चाहिँ। त्यस्तै कल्पना गरेर यसलाई घार खोलेर मौरीको घार जस्तो बनाएर केही त्यसरी नै नेपालीहरूले उत्पादन गर्यो होला भन्ने मेरो आफ्नो मनमा मेरो आफ्नो एनालाइसिस त्यो छ। यसलाई यस्तो पूर्ण रूपमा शास्त्रीय रूपमा यही हो भनेर चाहिँ कसैले किटान गर्न सकेका छैन।
दाइ, तपाईँ सङ्गीत वाद्यवादनमा यसरी भिजिरहनु भएको एउटा परिचित, एकाएक तपाईँ फेरि बिचमा एकचोटि चाहिँ एक्साभेटरतिर लगानी पनि गर्नुभयो भन्ने सुनिन्छ। अनि त्यो एक्साभेटर व्यवसायमा चाहिँ तपाईँ कतिको सफलता पाउनुभयो, त्यसको अलिकति किस्सा सुनाइदिनु न।
यो त कहाँको कुरा सबै थाहा पाउनु भएको छ यतिर। यो के भयो भन्दाखेरि जागिर छँदै थियो मेरो, अनि मैले थुप्रै गीतहरू जस्तै पुरानो पहिला भन्नु नभएको भन्ने गीत सुन्नु भएको छ भोजराज काफ्लेको, त्यो गीत गराउन्जेलसम्म मैले शम्भु राईको स्टुडियो, रत्नबानीको स्टुडियो, धेरै स्टुडियो म्युजिक नेपाल मैले मात्रै बजाउँथेँ। त्यसपछि यो गीतहरूमा ढोलक तबला राख्ने आएछ जमाना कता, यो भरत र मेघराजहरूले चाहिँ ढोलक तबला बजाउने, राजेन्द्र कर्णहरूले बजाउने, अनि सबै गीत यो काठमाडौँ डिजिटल खोलिसकेपछि सबैले चाहिँ ढोलक तबला राख्न थाले। अब मेरो गीत गरेर तपाईँ कल्चरली गीत गर्ने ठाडो भाका सालाजीवर चाहिँ एउटा दुईवटा गीत भयो भने ढोलक तबला गीत 20-30 वटा हुने, अनि सबैले ढोलक तबला बजाउने भयो, मादल बजाउनै छोडे क्या बिचमा मान्छेहरूले। र पनि मैले आफ्नो कार्य छोडिनँ। त्यसरी गर्दाखेरि मेरो कमाइ एकताको अलि माथि गइरहेको थियो, त्यहाँपछि स्वात्त घट्ने बेलामा चाहिँ यो भएन, अब त मादल बजाउनु छोड्नुपर्छ, यो नबजाउने, जागिर ठिकै छ, अफिसमा मात्रै बजाउने, बाहिर नबजाउने भनेर मैले चाहिँ लगानी गरेर मैले स्काभेटर किनेको। स्काभेटर किन्दा पनि राम्रै भएको थियो, मेरो सालाजी उनको भाइ माइलालाई चाहिँ दिएको थिएँ, राम्रै भएको थियो। त्यति सन्तोषजनक त होइन, र पनि फेरि मैले सङ्घर्ष गर्दै गएँ। जब मैले घरमा पराल बारीमा बन्सो सानाले झुक्किया भन्ने फेरि जोर मादल बजाएर मैले ठुलो मादल प्रयोग गरेर मैले बजाउन सुरु गरेँ। त्यसपछि फेरि म चम्किहालेँ नि, फेरि यो ढोलक तबला त फेरि अहिले त घाममै जस्तो हो।
जोर मादल बजाउने भनेको चाहिँ के हो?
जोर मादल भनेको दुईवटा मादलले सँगै बजाउने, दुईजनाले सँगै बजाउने, दुईजनाले सँगै बजाउने, त्यसलाई जोर मादल भन्छ, जोर मादल बजाउने भन्छ। कम्पिटिसन त हुन्छ, हामीले अब सबै रेकर्डिङहरू प्रायः त्यो पनि गरेका छौँ। अनि हाम्रो मादल सोलो पनि मेरो च्यानल युट्युब च्यानलमा छ, खड्ग बुढा लीलावती बुढा युट्युब च्यानलमा गयो भने हामीले ग्रुपिङमा बजाएको पनि पाएको छौँ। अब सवाल जवाब हजुरले भने जस्तो त्यो इन्डियाको अब हाम्रो तबलाको जस्तो चाहिँ त्यस्तो चाहिँ भएको छैन, त्यो विकास गर्न सकेका छैनौँ हामीले। तर यसलाई गरायो भने हुन्छ, बजाउन सकिन्छ। जस्तै अब किन यो बोलहरू हुन्छ नि त, जस्तै ताङ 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 तख ताङ ताङ तख ताङ ताङ तख ताङ घिन्न गिनाङ गिन्न गिनाङ भयो भने घिन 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 तख ताङ ताङ तख ताङ ताङ तख ताङ ताक गिन गिन ताक गिन गिन ताक गिन गिन पकमुगुम पकमुगुम, यो सबै बोलहरू हुन्छ जम्मै त्यसै गर्न सकिन्छ। हामीले सवाल जवाब गर्ने, त्यसलाई यो प्रेजेन्टेसन गर्न त विभिन्न किसिमले सक्छौँ, तर मान्छे जुट्नु पऱ्यो त्यसको लागि। अब तालिम गर्ने बेला मान्छेलाई अब पारिश्रमिक चाहियो होइन, त्यसलाई अब आफूले कस्तो किसिमको गर्ने, अहिले 100 जना बजाउँ भन्ने पनि हाम्रो अब विद्यार्थीहरू चेलाहरू छ क्या, थुप्रै छ मान्छेहरू नेपालीमा बजायो भने। अब अस्ति आर्मीमा 555 जनालाई मैले सिकाएर बजाएँ, आर्मीले त्यहाँ वर्ल्ड रेकर्डमा चाहिँ के गिनिज बुकमा नाम लेखाउनु भयो होइन।
पुरै गोलमा बसेर यस्तो घेरो राखेर पारिदेखि यहाँसम्म सानोतिनो स्वरले सुन्दैन भनेर ठुलो स्वरले गर्नुभएको छ। त्यो चाहिँ एक दुईचोटि गरिदिएपछि अनि उहाँको जुन म्यानेजर अगाडि को हुनुहुन्छ हेड, उहाँले चाहिँ भनिदिने, भएन भने फेरि उहाँ नै पुग्नु भएको छ क्या, त्यस्तो छ।
दाइको बिचमा एउटा किताब प्रकाशन पनि भएको थियो, त्यसको रेस्पोन्स बजार कस्तो पाउनुभयो र अब फेरि कुनै चाँडै नै आउनेवाला केही त्यस्तो केही छ दाइ?
यो अब के छ, मैले हजुरहरूलाई के भन्छु भने मिस्त्रीको ढोका भाङ्गो हुने रहेछ है। अब आफै गीत सङ्गीतको मान्छे छ, अब सबै गीतमा बजाइदिने आफै मेहनत गर्छु, अरूको राम्रो आफ्नो छैन। मैले एउटा हाम्रै मध्यपश्चिमको लोक भाका भन्ने गीत निकालेको थियो, हामीले त लगभग 200 जति छ त्यसमा, अरू गीतहरू थुप्रै भइसक्यो। त्यसमा अब टियुमा पढ्ने विद्यार्थीहरूले अध्ययन अनुसन्धान गर्नेको लागि गर्नुहुन्छ, त्यस्तो आधिकारिक रूपमा हामीले प्यान नम्बर लिएर यताउति गरेका छैनौँ।
अब मादलको त मादल किताब लेख्ने भनेर कम्प्युटरमा थन्काएको 28-29 वर्ष भइसक्यो, त्यो प्रकाशन गर्न सकेको छैन। अब मेरो आफ्नै पनि कमजोरी होला, अब गरौँ भन्दैछु। अरू अब मध्यपश्चिमको लोक भाका भाग 2 निकाल्ने विचार छ। अनि त्यसपछि एउटा यो किताबको एउटा मादलको किताब निकाल्ने विचार छ, त्यही हो।
दाइ, यो गीत सङ्गीतसँगै तपाईँको नाचमा पनि त्यत्तिकै राम्रो दखल छ, तपाईँ डान्स सिकाउनु पनि हुन्छ। तपाईँले त्यो डान्स कहाँ सिकाइरहनु भएको छ आजको दिनमा र त्यसलाई के भन्छ त्यो तपाईँको?
मलाई चाहिँ अब चिन्दाखेरि चाहिँ अब लोकगायक, वाद्यवादक र पौराणिक नृत्य गुरु भन्ने चिन्नुहुन्छ। मैले नाच्छु पनि, मेरो तिनवटा रूप चाहिँ मैले भन्ने गरेको छु। गाउँमा चाहिँ म नाच्ने हो, अञ्चलमा गायक हो, काठमाडौँमा वाद्यवादक हो। तिनवटा तरिकाले मैले गर्छु। मलाई चिन्छन्, मैले सबै मैले जान्दछु। मेरो आफ्नो अब यताको मोडर्न त होइन कि हाम्रो आफ्नो पुरानो पैसेरी, सोरठी, सरङ्गे नाच चाहिँ मैले आफ्नो सिकाउँछु। र मादल बजाउनको लागि पनि त कल्पना गरेर बजाउनु पऱ्यो, नाच्नु पऱ्यो होइन। नाच्ने मान्छेले नै त्यो चाहिँ बोलहरू राख्छ र बल्ल नाच्न सजिलो हुन्छ, गीत गाउन सजिलो हुन्छ भने जस्तै अब पैसेरी, सोरठी र सरङ्गे नाच चाहिँ मैले सिकाउँछु। अब पहिला यता थुप्रै क्लबहरूमा, स्कुलहरूमा सिकाएँ, भानुभक्त स्कुलमा सिकाएँ, शुभतारामा सिकाएँ, यो बानेश्वरमा थियो थुप्रै स्कुलहरू। अब इन्स्टिट्युट अब अहिले पनि महानगरपालिकाले एउटा बजेट विनियोजन गरेको छ राष्ट्रिय नादर मार्फत। त्यो चाहिँ सङ्गीत महानगरभित्रका स्कुलहरूमा, सरकारी स्कुलमा चाहिँ शुक्रबारको दिनमा चाहिँ सङ्गीत क्लास गर्ने भनेर अनिवार्य गरे जस्तो गरेका रहेछन्। त्यहाँ चाहिँ अब मादल क्लास हुँदैछ। अनि यो चाहिँ अब गाउने, बजाउने र नाच्ने यो एक अर्काको एकदम जोडिएको कुरा हो क्या। त्यसले गर्दाखेरि सबै कुराको आइडिया भयो भने राम्रो हुन्छ भन्ने किसिमले मैले अब गाउँमा नाचिरहेको छु, गाउँमा गएर नाच्छु, झाँप्रे नाच्छु, सोरठी नाच्छु, पैसेरी नाच्छु, अब यता गाउने पनि अलिअलि गरिरहेको छु। सबै अब आफ्नो जाने अनुसार चाहिँ आफ्नो कार्यहरू गर्दै आएको छु।
तपाईँ एकैपटक धिमे, खी, ढोकल, कुचिका लगायत 18वटा मादल बजाउनुहुन्छ। यसको सङ्गीतमा अर्थ के छ र किन बजाइन्छ यो?
सबै आफ्नो समुदायको कला संस्कृति संरक्षण गर्नको लागि बजाइन्छ र त्यो चाहिँ एउटा पक्का रिदमिस्ट हुनको लागि सबै बाजाहरू बजाउनुपर्छ। खास लेदर म्यान हुनको लागि ढोलक, तबला, खी, अब जुन हजुरले भन्नुभयो कोचाखी, धिमे, खी, यो चाहिँ नेवारी समुदायको काठमाडौँ भ्यालीमा भएपछि यो जान्नै पर्ने रहेछ, अनिवार्य जान्नु पर्यो। यहाँ जागिर खाइसकेपछि यहाँको पनि संस्कृति आफ्नो संरक्षण। अनि उताको लागि मादल, जस्तै एउटा प्रोग्राम तयार गर्नको लागि तपाईँ पूर्वको साकेला चाहियो, तराईको मैथिली चाहियो, ढोलक बजाउनु पर्यो, साकेला ढोल बजाउनु पर्यो, पश्चिमको टप्पा आयो भने मादल बजाउनु पर्यो, तनहुँको कौडा आयो भने खैँजडी बजाउनु पर्यो होइन। त्यस्तै अब काठमाडौँको नेवार धिमे नाच आयो भने धिमे बजाउनु पर्यो। धिमे पनि अब सबै बोल लेखेरै बजाउने हो, त्यो पनि ता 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 खोता ता खोता ता ता खोता ता घु ना घु खोता घु घुन्न र खोता त घुन्न र खोता त घु घु ता घुन्न त घुन्ता खोता घुन्ता खोता खोता घुन्ता खोता त घुन्न र खोता ता खोता ता खोता त घुन्ता। यस्तो हामी त्यो 8-10 मिनटसम्म पाना लेख्यो भने 30-35 पाना हुन्छ, त्यो हामी कण्ठ गरेर सबै कण्ठ गरेर बजाउने हो।
तपाईँले 18 तालका मादल बजाउनुहुन्छ, तर सबैभन्दा बढी कुन क्षेत्रको पर्छ अथवा मादल बजाउन, र तपाईँलाई थाहा भएसम्म अहिलेसम्म कतिवटा गीतमा तपाईँले मादल बजाउनु भएको छ?
मैले अहिले 35,000 भन्दा बढी बजाइसकेँ। एक दिनमा 17वटा बजी, बढीमा 17वटा गीतमा बजाएको छु। अनि एक दिनमा ननस्टप 10 घन्टासम्म बजाएको छु। त्यस्तो पनि हामीहरू जोड्दाखेरि चाहिँ 10 घन्टा जति कन्टिन्यू बजाउने, गीतमा चाहिँ 17वटा नबजाएको भनेको त कहिलेकाहीँ खाली हुन्छ, त्यस्तै हो होइन। अनि अहिलेसम्ममा मैले बजाएको चाहिँ 35,000 भन्दा बढी गीतहरूमा चाहिँ मैले रेकर्डेड रूपमा चाहिँ लाइभ प्रोग्रामको होइन, रेकर्डिङ गीतहरूमा चाहिँ 35,000 भन्दा बढी गीतमा चाहिँ बजाएको मैले आफूले अनुमान गरेको छु। त्यो अब एक्ज्याक्ट रेकर्ड त छैन, अब कसैले स्टुडियोमा बजाउन लगायो छोडिदियो अनि त्यसरी हुन्छ। अब पपुलर पपुलर गीतहरू भन्नुहुन्छ भने तपाईँको थुप्रै गीतहरू, अब सबै गीतहरू प्रायः जसो सोध्नुहुन्छ भने मैले त्यो भनिदिन्छु।
पहिला पहिला हिरो हिरोइनी जस्तै भुवन चन्द उहाँहरूको पनि त फिल्म छ नि, उहाँहरूको बजाएको त्यो त्यसमा केही छैन अझै।
छैन, नाम छैन, त्यस्तो थुप्रै छ।
कति छ गीतहरू त पहिलेदेखि नै बजाउनु भएको छ। मैले चाल पाएदेखि काठमाडौँ छिरेदेखि नै रेकर्डका गीतहरू छन्।
धेरै मान्छेलाई चाहिँ यो सङ्गीत भन्दा बित्तिकै मन अलि आनन्द हुन्छ, मन फुल्ल हुन्छ होइन। तर त्यो सङ्गीत भन्दा बित्तिकै त्यस्तो हुन्छ, तर मादल बजाउने चाहना पनि धेरै केही हुन्छ, तर जान्दैनन् पनि। अब यसको लागि सजिलो उपाय केही छैन मादल बजाउनलाई?
अब सजिलो उपाय भनेको त्यस्तो सजिलो त छैन भाइ। अब कम्प्युटरमा चाहिँ अब तपाईँले एउटा बटन थिच्यो भने सबै कुरा आउँछ होइन, यसमा चाहिँ आउँदैन होइन। कम्प्युटरमा तपाईँ अब यो के हो, यो चिज के हो भनेर तपाईँले कुनै स्याउको बारेमा, गनेउलाको बारेमा, अब कछुवाको बारेमा हान्नु हो भने आउँछ नि, त्यो मेहनत गर्नु परेन, सजिलो आयो। अहिले जमाना यस्तो आयो। तर मादलमा चाहिँ बल प्रयोग गरेर अझ औँला फुट्ने गरी, हातको ठेला पर्ने गरी, पसिना आउने गरी, छाती दुख्ने गरी बजाउनुपर्छ। त्यो साधना नै ठुलो कुरा हो। त्यस्तो सजिलो कुरा मादल बजाउनलाई सजिलो भन्ने छैन। तपाईँले बिस्तारै बजाउनु भयो भने तपाईँले अब भनौँ यहाँ यस्तरी मैले भने यस्तो बजायो भने अझ गऱ्यो भने अलिक जोस आउँछ नि। त्यो जोस नाच्नको लागि त्यो जोरले बजाउनु पऱ्यो क्या। जोरले बजायो भने हामी त मादल वादकहरू कस्तो भने आफूले जोरले बजाएर हात पाखुरा खियाएर त्यसको ठेला पारेर पसिना निकालेर अरूलाई खुसी पारेर त्यसलाई नाचु नाचु जुरुक जुरुक पार्ने गरेर बल्ल नचाह्यो भने बल्ल वाद्यवादक हो भन्ने भयो नि। त्यसैले गर्दाखेरि सजिलो गरी हुँदैन, त्यस्तो कुनै सजिलो कार्य छैन।
संस्थाहरूले कुनै अथवा सरकारले यसको लागि खुलाउने अथवा केही तालिमहरू गर्ने केही छैन?
त्यस्तो गरिरहेछन्। अब सांस्कृतिक संस्था राष्ट्रिय नाचहरूले पनि गरिरहेछ, मादल सिकाउने कोर्स 6 महिने गरिरहेछ। रेडियो नेपालले 45 दिने, 6 महिने, 3 महिने कहिले कति गर्छ क्या, रेडियो नेपालले पनि गर्छ। त्यही नाचहरूले गरिरहेछ। अनि स्कुलहरूमा पनि अहिले प्रत्येक स्कुलमा सिक्न चाहने बच्चाहरूलाई एउटा एउटा म्युजिक टिचर राख्नु भएको छ, त्यो स्कुलमा पनि सिक्ने कार्यहरू भइरहेछ नर्मली।
दाइलाई एउटा प्रश्न, जस्तो यो मगर जातिको मगर समुदायको मादल बजाउने भनेर भन्छ नि त, अरू नेपालको अरू समुदायमा मगर समुदायबाटै निक्लेको हो अथवा अन्य समुदायमा पनि छ यो चलन?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म आफू मगर समुदायको भएँ, त्यसले गर्दाखेरि यो मगर समुदायको हो भन्नलाई मलाई फलाना यो मगरै भएर यो भन्यो कि भन्ने आफूलाई सङ्कोचन लाग्ने, मैले त्यो कतिपय ठाउँमा भनिरहेको छु। तर अगाडिका मान्छेहरूको कुरा हेर्दाखेरि चाहिँ किताबमा धेरै लेख्नु पनि भएको छ। मैले अघि भने अब अहिलेको सिचुएसनमा हामीले हेर्दाखेरि केलाउँदाखेरि कुन चिजको सार तत्त्व के हो, त्यसको ग्रामेटिकल्ली के छ, कस्तो छ भन्ने जान्नको लागि र अध्ययन अनुसन्धान गर्ने भनेको हजुरहरूले हो। त्यो गर्नको लागि चाहिँ कुनै बाह्य रूपको रूपरेखा हेरेर हुँदैन, त्यही भित्रै जानु पर्यो। र यो मगरहरूको किन बढी भनिन्छ भन्दाखेरि मलाई आफूलाई लागेको चाहिँ मगरहरूको बस्ती चाहिँ प्रायः घाम ताप्ने ठाउँमा छ, डाँडामा घरहरू क्या, अनि अलिअलि वासा पानी खाने होइन, अनि तातोमा सुत्ने, अनि चाडबाडको बेलामा चाहिँ खाएर अलि रङ रौसे भएपछि अनि लाज नमानेर गाउने र बजाउने गरे। हाम्रो गाउँमा पनि छ त्यो, मगरहरूको घरमा मात्रै त्यो तरुनी केटीहरूलाई चाहिँ युवतीहरूलाई गाउन लाउने बजाउन लाउने चलन बढी हामीले त्यसरी देखेको हो। र बढी चाहिँ अब खाएर रल्लिने, अलिकति रामरसी अलिकति रौसिया टाइपको गर्ने भावना त्यो भाग होला भन्ने मलाई लाग्छ। र अब मादलको कुरा गर्दाखेरि चाहिँ जस्तै 100 जनामा मादल बजाउने गुरुहरू हेर्नुभयो भने तपाईँ 50 जना जति चाहिँ मगरहरू नै बढी भेटिन्छ। अनि क्षेत्रीयहरू पनि छन्, क्षेत्रीयहरू पनि जस्तै पैसे नाच्छन्, सबै गर्छन्, सोरठी बजाउँछन्, सबै छ, मौलिक सबै छ। तर त्यसको कुरा चाहिँ के होला भन्दा जस्ट जुन जुन पर्सेन्टेजको हिसाबले हेरिन्छ त्यसलाई चाहिँ अब चाहिँ तपाईँ हामीले रिसर्च गर्ने मान्छे, भन्ने मान्छे, बोल्ने मान्छेले चाहिँ यो चाहिँ फलाना समुदायको यो चाहिँ पहिला परापूर्वकालदेखि गरिआएको कार्य हो, यो चाहिँ यसको मौलिक चिज हो है भनेर भन्नुपर्ने हुन्छ। अब चाहिँ पहिलाको जस्तो होइन, अब चाहिँ धिमे चाहिँ नेवार समुदायको सबैले गर्छन्, मादल सबैले बजाउँछन्, तर भन्दा चाहिँ यो चाहिँ मौलिक चिज फलाना समुदायको हो भन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भन्ने हिसाबबाट चाहिँ मगरहरूले बढी मादल बजाउने र गाउने गरेको पाइन्छ र यो मगरहरूकै मादल मौलिक मगरहरूको मात्रै होइन कि मगरहरूको मौलिक वाद्य चाहिँ मादल हो भनेर भन्न सकिन्छ। त्यो मानेमा चाहिँ मगरहरूले चाहिँ बढी बजाएको देख्छु र यो बजाउने उनीहरूको पुर्ख्यौली वाद्ययन्त्र होला भन्ने लाग्छ मलाई।
मादलको प्रस्तुति अहिले धेरैवटा साङ्गीतिक कार्यक्रमहरूदेखि लिएर यो लोक सङ्गीतहरूमा पाइन्छ होइन। यहाँहरू पनि सँगसँगै गाउने अनि बजाउने सँगसँगै गर्नुहुन्छ। यो मादलको अहिलेको माग स्टेजमा बढी हुन्छ कि अथवा फिल्महरूमा माग बढी छ यसको?
माग त सबैतिर आफ्नो छ भाउ, अब बढी चाहिँ स्टेजमा त नभई भएन। दोहोरी गीत प्रतियोगिता हुनु पर्यो, दोहोरी गीत गाउनुको स्टेजमा गाउने हो भने मादल त अनिवार्य स्टेजमा चाहियो चाहियो। दोहोरी साँझ एउटा खोल्यो भने अनिवार्य चाहियो होइन, मादल बजाउने मान्छे चाहियो। त्यसले गर्दाखेरि अब फिल्महरूतिर पनि गरिरहेछन्, फिल्महरूमा थोरै गर्छन्, एकजनाले गएर पिन्टी पिन्टी हल्का एउटा दुइटा बजायो भने भयो, तर स्टेजमा तिन चारजना चाहियो। त्यसै कारण लाइभ कार्यक्रमतिर चाहिँ बढी माग छ मादलको चाहिँ।
अनि यहाँहरू सँगसँगै गाउने बजाउने अब सँगसँगै प्रस्तुतिहरूमा हिँड्दाखेरि जुन पारिवारिक प्रभाव हुन्छ नि, त्यसलाई कसरी लिनुहुन्छ, त्यसको प्रभाव कस्तो परेको छ? त्यो
पारिवारिक प्रभाव त अब कस्तो छ भन्दाखेरि मैले चाहिँ बाध्यताले जागिर भयो, रोजीरोटीको लागि काम गर्ने भए म हिँड्नै पर्ने भयो, बाध्यता हिँड्नै पर्ने भयो। उनले चाहिँ आफ्नो बाबु नानीहरूलाई घरमा हेर्नको लागि चाहिँ गीत गाउनै पाएनन् भनौँ न, गाएकै छैन, गाउनैबाट उनी वञ्चित छन्। कहिलेकाहीँ यसो मलाई गाउन लाएन यताउति गरेर भने पनि अब रिसाउने पनि गर्छन् होइन। यो चाहिँ अब के हो भन्दाखेरि घरको बाध्यता हो। हामीले अब हामी बुढाबुढी नै हिँड्यौँ भने त छोराछोरी फेरि अब बिग्रिने भए, नपढ्ने भए, बाबाआमाले यस्तो गर्छन् भन्ने खालको होला भनेर उनले चाहिँ घर एकदम टोटल्ली आफ्नो इमान्दारीपूर्वक घर हेरेर छोरीहरूलाई राम्रो पढाएर, अहिले छोरीहरू बाहिर दुईवटा छन्, पढेलेखा छन्, सबै राम्रो छ, दुईजना यहाँ छन्, तीन बहिनी छोरी एउटा छोरा हो, अनि सबै अनुशासनमा छन्, राम्रो छन्। त्यो घर सम्हाल्यो र उनले गाउन पाएको छैन, त्यसमा चाहिँ मलाई पनि धोको के अरे चुकचुकै छ। धेरै अडियन्सहरूलाई अब जस्तै उनको अब गाएको गीतहरू सबै हिट हिट छन्। मैना मादल ठोक भन्ने तिचो गीत हो, हिट छ। त्यसपछि बम्बईको कोठीमा, त्यसपछि उनको दाइलालाई भन्ने एल्बमहरू सबै गीतहरू एकदम राम्रो स्वर भएको मान्छे हो। अब लक्ष्मी न्यौपाने, शर्मिला गुरुङ, ऊ लीलावती बुढा, यिनी एउटै ब्याचको हो आएको हुनाले त्यति बेलामा उहाँहरूले धेरै गीत गाउनुभयो, उनले चाहिँ कम गाएछन्, हाम्रो मात्रै गाउने। अब बाहिर घर छोडेर अनि अब गीत सङ्गीतमा हिँड्नको लागि अब फेरि कसैसँग अब जी हजुर पनि गर्नुपर्छ, अब कहिल्यै मान्नु पनि पर्यो, दाइ मलाई गीत गाउन दिनुहोस् न भन्ने हुन्छ। त्यसो भन्दै हिँड्न सकिएन आफ्नो घर व्यवहारले, त्यो नहिँदा चाहिँ अलिक गीत कम भयो। हाम्रो आफ्नो गीतहरू गर्नुपर्ने जति त हामी जति हो दुईजनाले संयुक्त गरेका छौँ।
सानै उमेरदेखि मादल बजाउन सुरु गर्नुभयो, अब त्यो कहाँ कसरी प्रभावित हुनुभयो, सुरुमा कहाँ बजाउनु भयो होइन? अब त्यतिखेर आफ्नो अध्ययनलाई भन्दा बढी प्रायोरिटी प्राथमिकता हजुरले मादललाई दिनुहुन्थ्यो। त्यो कुनै अब एउटा त्यो सम्झना लायक, अब सुरुमा मादल किन्नलाई हजुरले आफैले किन्नुभयो कि अथवा बुवाहरूले किनेर ल्याइदिनु भयो कि, त्यो यस अलिकति थोरै बताइदिनु।
सुरुमा चाहिँ मेरो घरमै एउटा पुरानो मादल थियो, मैले त्यो बजाउँथेँ। पछि त्यो बिग्रिसकेपछि अनि फेरि पछि बादीलाई चाहिँ मराउन लगाएँ, मराउन लगाएर घरमा बजाउने गरियो। पछि काठमाडौँ आएपछि त अब मैले आफूले काम गर्नु भएपछि आफ्नो बाजा बनाउनुपर्छ भनेर जागिरको पैसा आइहाल्यो, त्यसरी किनेर मैले बजाउन सुरु गरेँ हो। अनि यो गाउँमा पनि कस्तो हुन्छ, मादल बजाउने पूजामा चाहिँ सत्यनारायणको कथामा चाहिँ पूजामा चाहिँ हामीलाई बोलाउँथे, नाटक लाउने भन्थे त्यति बेला। नाटक लाउने भने मलाई चाहिँ अनिवार्य त्यहाँ पत्र नै पठाएर जसरी हुन्छ आइदिनु पऱ्यो भने हाम्रो टिम जानु पऱ्यो भनेर नाटक लाउने भने चाहिँ हामी पुरा नाच गर्न जाने। नाटक लाउने भने ठुलो पर्दा लाएर हामी सिर्र सिटी बजाएर लाउँथ्यौँ कि कहिलेकाहीँ त्यो गर्थ्यौँ।
तर त्यो नभए पनि झाँप्रे नाच लाउने भन्थे। अनि मेरो टिम गएर त्यहाँ हाम्रो काकाहरू भाइहरू बहिनीहरू उनीहरू हुन्थे सबै, म गएपछि सबैजना जाने, त्यहाँ गएपछि पुरा हामीहरू बसेर नाच्ने, दोहोरी गीत गाउने र नाच्ने भएपछि पुरा मान्छेहरू फलानाको नाच छै छैन त्यो पूजामा भने। हाम्रो गाउँमा त के हुन्छ भन्दा त्यो सत्यनारायण कथा लाउँदाखेरि मान्छे जसको धेरै आयो त्यसको राम्रो भन्ने हुन्थ्यो क्या गाउँमा चाहिँ। अहिले चाहिँ थोरै आयो भने खाना धेरै त्यो ठिकै ठिकै गर्ने भन्ने हुन्छ। त्यति बेला चाहिँ भोज भतियार लाउने भन्ने थियो। बारीको पाटामा पुरै पण्डितले चाहिँ भात पकाउने खुवाउने धेरै मान्छेहरूलाई एक मुरी चामल 30 पाती चामल त्यस्तो भन्ने हुन्थ्यो। त्यो मान्छे आउनुको लागि हाम्रो नाच जानै पर्थ्यो क्या। हाम्रो नाच गयो भने म गएँ भने त्यहाँ धेरै मान्छे आउने, पूजा सजिलो हुने भन्ने, म गएन भने फलानाको नाच आउँदैन भन्ने मान्छे नजाने, यति मात्रै बिचरा 15-20 जना मात्रै हुने, हे फलानाको पूजा त नरमाइलो भयो, मान्छे नै छैनन् यस्तो भन्ने। अनि मान्छेलाई चाहिँ त्यो गाउँमा हेपेको जस्तो फिल गर्ने क्या घरको पूजा लाउने मान्छेले। त्यस्तो गरेर मलाई कामले नै काम सिकाएको भनेर मैले यहाँनिर जोड्न खोजेको। अब त्यो बोलाए नाच्नु पऱ्यो, गाउनु पऱ्यो, बजाउनु पऱ्यो, अटोमेटिक आफ्नै त्यस्तै कार्य गर्दै जानु पऱ्यो। अनि स्कुलबाट नै हामी नेपाल क्षेत्रीय प्रतियोगितासम्म गयौँ। अनि त्यस्तै गर्दा गर्दा अब आफ्नो कामले नै काम सिकायो भन्नु पऱ्यो भाइ। मादल बजाउनु त्यसरी नै हो सिक्यो।
तपाईँलाई परिवारले अनि समाजले कसरी हेरिरहेको छ जस्तो लाग्छ र तपाईँ पछि चाहिँ तपाईँको पनि छोराछोरीहरूलाई यसलाई कन्टिन्यू गर्नुहुन्छ कि निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न र उनीहरूले सिकुन् भन्ने छ र उनीहरूको भावना के छ, तपाईँको के छ, एकचोटि भनिदिनुहुन्छ कि?
परिवारबाट त राम्रै छ। म जेठो छोरो घरको होइन, मैले यहाँ आएर मादल बजाएर मैले गाउँमा 1 इन्चीको पाइप 2 किलोमिटरबाट ल्याएर डाँडामा पानी झारेर पाखो बारीमा चाहिँ खेत बनाएर तरकारी रोपेर सबले डाँडामा नुहाउन आउने, गाउँमा पानी हुन्न थियो। मैले खेत किनेँ, 40 मुरी आउने खेत किनेँ। मेरो घरमा जम्मा 3 मुरी आउने मात्रै खेत थियो। अनि मेरो बुवा सानोमा बित्नु भएको। अनि यो काठमाडौँ बसेर बाजा बजाएर पनि पैसा कमाउने यताउति गर्ने रहेछ भनेर परिवारबाट सबै आनन्दित छन्, सबै ठिक छन्। तर कता कता यिनी अलिकति असन्तुष्टि भएको देख्छु होइन। यो कला कति डुलिरह, बिहानदेखि बेलुकासम्म डुल्याएको छ, बाहिरै खाएको छ, बाहिरै बसेको छ, यसो गरेर चाहिँ यो चाहिँ अब मादल नबजाए हुन्छ, नगरे हुन्छ भन्न भन्छन्। तर त्यो त फेरि बाध्यता, फेरि हामी बस्ने त मादलले नै बस्ने गराएको, त्यो आफ्नो ठाउँमा छ। छोराछोरीहरू कान्छी छोरी राम्रो गाउँछ, अहिले अस्ट्रेलिया छ। कान्छो छोराले पनि बजाउने गर्ने, उसले अब छोराछोरीहरूले कसैले पनि कलाकारिता लाइनतिर कान्छी छोरीले चाहिँ गर्न खोजेका थिइन्, स्वर पनि राम्रो थियो, छिटै बिहे भयो अनि गर्न सकेनन्। कसैले पनि गर्ने परिवारमा चाहिँ त्यस्तो गर्ने इन्ट्रेस्ट छैन। भतिजोले चाहिँ राम्रो बजाउँछ। मेरो अब यो जस्तै ब्राजिलियनहरू अटोमेटिक फुटबल खेल्छ भन्ने जस्तो छ नि, त्यस्तो हाम्रो सन्तानमा पनि त्यो भाइहरूले बजाउँछ, अटोमेटिक बजाउँछ। भतिजोहरू मेरो भाइले पनि बजाउँछ अनि भतिजोले पनि बजाउँछ। तर यही गरेर गरौँ भन्ने त अब फेरि यस्तो हो, फेरि जागिर पाउनु पऱ्यो त, सरकारी जागिर पाउनु पऱ्यो। मादल कलाकारितामा लाएर तपाईँको घर खेत बेचेर भैँसी बेचेर एल्बम निकालेर बिग्रिएको साथीभाइहरू पनि हुनुहुन्छ नि। गैरी खेत बेचेर 2 लाखमा बेचेर 2 लाखमा एल्बम निकालेर बिग्रिएको पनि हुनुहुन्छ। भैरवबहादुर थापाको कुरा सुन्नुहुन्छ भने ज्ञानेश्वरको ठुलो चारानामा बनेको घर बेचेर भैरव नृत्य दल खोलेर त्यत्तिकै हराएको पनि सुनिन्छ, उहाँको मुखबाटै सुनिन्छ। थुप्रै कलाकारहरू हुनुहुन्छ, कलाकारितामा लागेर सफल हुनलाई 100 जनाले एल्बम निकाल्नुभयो भने 2 जना मात्रैले युट्युबबाट अथवा कार्यक्रम पाउने अथवा च्यानल पाउने हुन्छ, अरू सबै हुने हो। त्यसले आफ्नो सङ्घर्ष मेहनत त गर्दै जाने हो, आफ्नो कर्ममा पनि भर पर्छ, मेहनत पनि भर पर्छ। पढ्नु पऱ्यो, कलाकार त बन्छु भनेर स्वर छ भन्दैमा त्यतिकै बस्नु भएन नि, सिक्नु पऱ्यो, पढ्नु पऱ्यो। सिकेर पढेपछि मेहनत हुन्छ र सक्सेस पनि भइन्छ। र यसलाई चाहिँ अब भतिजाहरूले बजाउनको लागि, अरू चेलाहरूले बजाउनको लागि अब नेपाल सरकारले पनि प्रत्येक स्कुलमा अब उनको जागिरको सुनिश्चितता भयो भने मान्छेहरू अगाडि बढ्छ नि। टियु छ, ललित कला छ, पिके क्याम्पस यत्रो पढाइरहेका छन्, तर खै त स्कुलहरूमा जागिर पाएको छैन नि। त्यसैले गर्दाखेरि यो पनि राज्यको दायित्व हो र यो ठाउँ दियो भने बल्ल त्यो स्वतः अटोमेटिक बढ्दै जान्छ भन्ने लाग्छ मलाई।
अघि पनि हाम्रो कुरा भयो, नेपाली संस्कृति, मौलिक संस्कृति, वाद्यवादन, मादल, त्यसमा इन्ट्रेस्ट छ केही सीमित उसमै आकारमा भए पनि त्यसका अध्येताहरूलाई र त्यसका जिज्ञासुहरूलाई देशसञ्चार चौतारीको माध्यमबाट यहाँको के सन्देश छ दुवैजनाको?
लोकसङ्गीत पढ्नको लागि र लोकवाद्य सिक्नको लागि चाहिँ संस्थाले चाहिँ राम्रो कार्य गरिदिनु भयो भने त्यो चाहिँ एउटा नेपालमा चाहिँ आफ्नो कला संस्कृति बस्नको लागि केही योगदान हुन्छ भन्ने लाग्छ मलाई हैन। र यो जुन संस्थाले चाहिँ जुन भिजन लिएर, अब मलाई त त्यति हजुरहरूसँग नजिक छैन, म आज यहाँ आएर बसेँ मैले गरेँ होइन हजुरले अब कार्य गरेपछि अझ झन् धेरै आत्मीयता बढ्ला होइन।
हामी त धेरै नजिक छौँ, धेरै।
अनि अब यो कला संस्कृतिलाई हामीलाई अब हाम्रो लागि हजुरहरू यति धेरै कुरेर मेहनत गरेर मेरो कुरा दर्शकमा सुन्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि आफ्नो कलालाई र हाम्रो यो नेपाली वाद्य मादललाई चाहिँ केही अगाडि बढाउनको लागि हामी औपचारिक अनौपचारिक छलफल गरौँला। यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ तपाईँहरूले केही न केही योगदान गर्नुहुन्छ भन्ने मलाई आशा छ।
चोखो, एकदम चोखो कल्चर, वाद्यवादन, लोकगीत, दोहोरी गीत पनि राख्न सक्नुहुन्छ भने एकदम ठेट दोहोरी, पहिलाको दोहोरी कसरी गाउँथे, अहिलेको दोहोरी कस्ता छन्, त्यस्तो हिसाबले सबै कल्चर जोगाएर राख्नुहुन्छ भन्ने मलाई एकदम आशा लाग्छ। यहाँभन्दा के भनौँ र, धन्यवाद।
हामी एकदमै आभारी छौँ तपाईँहरू दुवैजना यति व्यस्त मान्छे, तपाईँहरूको व्यस्तताबाट पनि हामी खुसी हुन्छौँ, किनभने त्यो संस्कृतिकै प्रवर्धनको लागि र विस्तारको लागि यहाँहरू बाध्य हुनुहुन्छ। कहिले कहिले उहाँ रिसाउनुहुन्छ भन्नुभयो बाहिर मादल बजाएर, तर त्यो के भनेदेखि त्यो एउटा समर्पण हो यो महान संस्कृति त्यसको प्रवर्धनको लागि। तपाईँहरू त्यति व्यस्त हुनुहुन्छ, त्यति हुँदा हुँदै पनि देशसञ्चार चौतारी मार्फत थुप्रै श्रोताहरूसँग जोडिने एउटा अवसर पनि आज सृजना भयो। उहाँहरूको तर्फबाट, ती श्रोताहरूको तर्फबाट, दर्शकहरूको तर्फबाट र देशसञ्चार चौतारी परिवारको तर्फबाट हामी आभार व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद।
जस्तै यो खुसियालीको माहौललाई झल्काउन कुनै मादल बजाउन सकिन्छ कि?
हजुर, ए हजुर हुन्छ, नाच्नुपर्छ।
युवराज दाइ नाच्नुहुन्छ।
झ्याउरे नाच्नुहुन्छ कि टप्पा नाच्ने हो कि अनि यसो मारुनी नाच्नुहुन्छ कि?
उहाँ छिमेकको, उहाँ त झन् एकदम देखाउनु भएको छैन, उहाँ सल्यानको
मेरो घर प्युठान हो।
हो ए हजुर, ल नाच्नु पऱ्यो।
पिठा छ।
प्युठाने, अब प्युठानलाई नचाउने, हामी प्युठानकै गीत गाउँछ हामी। जुन जस्तै यो प्युठानको गीत है, माडीखोले भाका हो हामीले बनाएको। जुन जस्तै